जनगुनासोलाई सम्बोधन हुने गरेर एउटा बसाइ बसौँ र जनगुनासो प्रतिनिधित्वमूलक ढङ्गले चाहिँ उहाँहरूलाई राखौँ र एवेरनेस गरौँ, यो किन यस्तो भयो, खबरदारी गरौँ भनेर हामी नागरिक समाजका के अरे जनपक्षीय संयुक्त संयन्त्रको तर्फबाट र नागरिक समाजका अध्यक्ष जयकिशन अधिकारीलाई समेत यहाँ निम्तो गरेर यो कार्यक्रममा यहाँ बस्दैछौँ। र यो कार्यक्रममा हामीले देवदह नगरपालिका यहाँ यो देवदह क्षेत्रलाई चाहिँ कर्मथलो बनाएर चाहिँ पत्रकारिता क्षेत्रमा काम गर्नुहुने, कलम चलाउनु हुने पत्रकार साथीहरूलाई पनि बोलाएका छौँ र यो विषयमा व्याप्त जनगुनासोका विषयमा हामीले यहाँ छलफल गर्न गइरहेका छौँ।
मैले मोटामोटी हाम्रो डाक्टर समुदायसँग केही केही कुराहरू राख्ने गर्थेँ र पनि ती कुराहरू समाधान हुनेतर्फ कुनै पनि स्टेप चालेको देखिएन। झन् पछि झन् आज यो पाइएन, भोलि यो पाइएन, पर्सि यो पाइएन, थपिँदै गए, थपिँदै गए, जनगुनासो बढ्दै गयो। जनगुनासो हामीसँग आयो। फेरि हामीसँग नआइदिया भए पनि हामी त्यति संवेदनशील हुनु पर्थेन होला, तर हामीसँग जनपक्षीय संयुक्त संयन्त्र छ, यसले आवाज उठाउँछ भन्ने लागेर नै होला हामीसँग त्यस्ता गुनासाहरू आउने गरेका र आए। आइसकेपछि मैले व्यक्तिगत रूपमै पनि 3 चोटि यो हस्पिटलमा अब्जर्भेसन गरेको छु। पहिलो म आफै आउँदा पनि मैले प्रयोग गरिरहेका मेडिसिनहरू नपाएको कुरा मैले साहबसँग पनि जाहेर गरेँ र अरू सामान्य सर्वसाधारण जनताका पनि गुनासाहरू धेरै सुनिए। म त्यहाँ बसेँ, हेरेँ। अस्ति शुक्रबार करिब 1.5 घन्टा म यहीँ बसेर अब्जर्भ नै गरेँ। गुनासो त्यत्तिकै आयो भन्दैमा गइहाल्न त भएन नि त, कसैलाई गाली गरिहाल्न त भएन, त्यसको रियालिटी के हो त ग्राउन्ड भनेर नै म त्यो अब्जर्भमा आएँ र अब्जर्भ आइसकेपछि त्यहाँ धेरै कुराहरू भेटिएँ, जुन जुन कुराहरू मैले यहाँ फोटो खिचेर राखेको छु। ती औषधिहरू जो जसले प्राप्त गर्नुभएको छैन, तथापि त्यो अझ शुक्रबार थियो, भिड कम थियो, थोरै मात्रै मान्छेसँग म भेट्न पाएँ। त्योभन्दा अगाडिको चोटि मैले यसरी क्याप्चर गरिनँ, तर गुनासो धेरै सुनेँ र साथीहरूसँग छलफल गर्दै गर्दा सबैसँग त्यो गुनासो त फेरि सबैसँग पुगेको रहेछ, मसँग मात्रै त होइन, सबैसँग संयन्त्रका सबै साथीहरूसँग त्यो गुनासो भएको, आफै त्यसबाट पीडित भएको कुराहरू आइसकेपछि होइन यसलाई समाधान गर्ने गरी जानुपर्छ भन्ने हाम्रो निर्णय हो। त्यसको निम्ति मान्छे हामी कति मान्छेको त्यो समयलाई कति अव्यवस्थित गरिरहेका छौँ कि उनीहरूप्रति कति ध्यान आकृष्ट हुन सकेको छैन हाम्रो भन्ने कुरा देखिन्छ कि यहाँ आएर बस्दाखेरि तपाईँको दिपकजीले भने जस्तै मान्छे आउँछ, लाइन लाग्छ, 30 नम्बर, 40 नम्बर, 50 नम्बरको त्यो कुरेर बस्छ होइन। यहाँको सिस्टममा एक दिन मैले देखेको छु, म अब्जर्भमा आउँदाखेरि एक दिन एकजना महिला यहाँ बस्नु भएको थियो, त्यो गार्ड बस्ने ठाउँमा उहाँले मात्रै, त्यो महिलाको नाम मैले बिर्सेँ, उहाँले मात्रै नम्बर पुकार्नु भएको छ कि यति नम्बर आउनुहोस् भनेर पुकार्नु भएको छ। अन्यथा अब को नजिकको छ कि टाढाको छ कि के छ, त्यो यी गार्ड भाइहरू जो बस्छन् यहाँ तल वा जसलाई जिम्मा दिइएको हुन्छ उहाँहरू आफै गएर तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्, कति नम्बर हो थाहा हुन्न नि त, त्यसो भनेपछि त तपाईँ आउनुहोस्, तपाईँको पालो आयो भनेपछि त त्यो अर्को मान्छे त आज पनि त्यो कुरो भएको छ कि आज पनि 30 नम्बर परेको मान्छे 35 36 नम्बर भनेको मान्छे गइसक्यो, 30 नम्बर बाहिर छ। अनि यहाँको व्यवस्थापनको कुरा, व्यवस्थापकीय पक्षको कुरा र हामीले जनतालाई सेवा दिने कुरा, उसको समय कुर्छ त्यहाँ 3 घन्टा कुर्छ, लाइन कुर्छ, अनि जान्छ डक्टर चाहिँ औषधि छैन बाहिर किन्नुहोस् भनेर दिइन्छ भनेपछि त्यो मान्छेको एक दिनको दिहाडी, एक दिनको उसले प्राप्त गर्ने पारिश्रमिक उसको त्यत्तिकै खत्तम भएर जान्छ। उल्टै उसले के दिन्छ भन्दाखेरि हामीलाई के दिन्छ, डाक्टर साहबलाई के दिन्छ भने त्यो बोलाउँछन्, के अरे बिमा भन्छन्, औषधि दिन्नन्, यस्तो पनि के बिमा, के गर्न आउनु पऱ्यो, के गर्न बोलाउनु पऱ्यो, मेरो टाइम गयो भन्छ, उसले उल्टै हामीलाई सराप दिएर जान्छ। भनेपछि कहाँनिर हामी सफल छौँ त त्यो हेर्नुपर्ने हो। व्यवस्थापकीय पक्ष भनेका यिनी सबै कुराहरू हुन्। औषधि पाइएन, त्यो पाइएन पाइएन हामी कारण खोजौँला, खोतलौँला होइन, के कारणले पाइएको छैन औषधि भन्ने कुरा त्यो खोतल्दै जाने हो। हामीलाई त्यो प्रश्न छ, स्ट्रङ प्रश्न हामी लिएर आएका छौँ कि मान्छेलाई बिमा अनिवार्य गर भन्ने, बिमा गरेपछि औषधि नदिने भने के हो त? फेरि बिमा नगर भने हो नि त। घुमाइ फिराइ त त्यही हो नि सर। बिमा गर्छ, हामीले गर्न प्रेसर पार्छौँ, अनि उसले बिमा गर्छ, सकि नसकी गर्छ, 2500 3500 कति तिर्छ, तर बिमा गरेर आउँदाखेरि फेरि केही पनि छैन भनेपछि उसले के दिन्छ? उसको रिपोर्ट के हुन्छ मासमा अथवा पब्लिकमा के जान्छ भन्दाखेरि बिमा किन गर्नु पर्यो, बिमा गरेर औषधि पाइएको बिमा गर्ने हो भन्छ, अर्कोले के खाँदाले बिमा गर्छ। त्यसपछि अनि हामी बिमामा पनि असफल हुने, हाम्रा जनतालाई पनि अस्वस्थ बनाउने र उनीहरूले प्राप्त गर्ने सुविधाहरूलाई पनि कटौती गर्ने र उनीहरूले प्राप्त गरेको अधिकार जुन नेपाल सरकारले 98 प्रकारका औषधिहरू भनेको छ, ती 98 प्रकारको त छोडिदिनुहोस्, अहिले सर गर्ने हो भने 24 प्रकारका पनि औषधि छैनन् होला। तर भने यो ढङ्गले हामीले व्यवस्थापन गर्दै जाने। अझै पनि म एउटा भनौँ न स्वास्थ्य शाखाको प्रमुख बन्ने, म एउटा डक्टर बन्ने हुँदैन भने किन लड्नु पर्यो? तपाईँहरूसँग त विधि छ, प्रक्रिया छ नि, त्यहाँबाट जाने कुरा भएन भने अब त्यो हामीले हेर्नै छ। तपाईँले जस्तो डक्टर यहाँ भइरहँदा हामीले तपाईँले यो टाइममा यति औषधि चाहिन्छ, यति महिनालाई मेरा सेवाग्राहीहरू यति छन् होइन, यिनलाई एक महिनाको निम्ति मलाई फल्नु फल्नु औषधिहरू यति चाहिन्छ भनेर त तपाईँसँग त अहिले त डाटा त हुनु पऱ्यो नि। आज यो अस्पतालै भएको पनि 2 वर्ष भइसक्यो होइन, 2 वर्ष भइसक्दा पनि हामीसँग यदि त्यो डाटा राखेका छैनौँ, त्यो ढङ्गले चल्न सकेका छैनौँ र अझै पनि त्यस्तै समस्याहरू दोहोरिँदै गइरहेका छन्। जाने हो भने त यो अस्पताल भन्न किन पर्यो, किन अस्पताल भन्नु पर्यो? यसको औचित्यै छैन, औचित्यै छैन। पहिलो कुरो त यसले बेसिक क्राइटेरिया पुरा गरेकै छैन अस्पताल बन्नको निम्ति। कसैलाई नाम लेख्नको निम्ति, कसैलाई उद्घाटन गर्नको निम्ति अस्पताल नाम राखिदिने, बोर्ड टाङ्ने र अनि अस्पताल हुन्छ बोर्ड टाँगेर, त्यसका त पूर्वाधार चाहिने होला नि। पूर्वाधार हामीले देखिरहेको छौँ त पछाडि कसरी बसिरहेको छ, त्यतातिर ध्यान किन जाँदैन? पूर्वाधारले तपाईँलाई गिज्याइरहेको छ, तर हामी डक्टर हौँ, हामी स्वास्थ्य शाखा प्रमुख हौँ, हामी मेयर हौँ भनेर बसिरहेछौँ कि। त्यसो भएर यस्ता कुराहरू अब सही स्वीकार्य नहुने कुरामा हामी यो जनपक्षीय संयुक्त संयन्त्र एकमत भएर आएको छ। त्यसो भएर यी समस्याहरू जनताले औषधि नपाउने समस्या कति दिनमा समाधान हुने हो, त्यो समाधानका उहरू पत्ता लगाउनु पर्यो होइन, त्यो हामीलाई दिनु पर्यो, त्यो अल्टिमेटम टाइपकै हुनेछ र त्यहाँ फेरि हामी त्यसको फलोअप गर्नेछौँ र यसलाई कार्यान्वयन गरेर जाने कुरामा हामी जान्छौँ। कहाँ कहाँ जानुपर्छ, कहाँ कहाँ भन्नुपर्छ। हामी आउने त अस्पतालमै हो नि त, औषधि नपाएपछि अब त मेयर हो कि त्यसको आयोजक हो, जनतालाई के थाहा हुन्छ र? व्यवस्थापक मेयर हो कि अरू कोही हो भन्ने कुरा थाहा हुन्न। त्यसो भएको हुनाले मेयर व्यवस्थापनको पक्ष अध्यक्ष हो, उसको जिम्मेवारीबाट त्यो भएको छ भने पनि लड्ने काम तपाईँहरूको मेयरसँग लड्नु पऱ्यो, लड्न पऱ्यो। जनतालाई अन्यायमा गुमराहमा त राख्न पाइएन नि त, त्यो गर्नु पऱ्यो। यदि त्यो गर्न सक्नुहुन्न भने हामीले यति गऱ्यौँ, हामी सकेनौँ, अब तपाईँहरू जे गर्नुहोस् भनेर भन्नुहोस्, हामी त्यो गर्न तयार छौँ। हामी हप्ता दिनभित्र औषधि उपलब्ध गराउने गरी हामीले तयारी गरेका छौँ। यदि त्यो हुन्छ, तपाईँहरूले हात उठाउनुहुन्छ, हामी सकेनौँ, अब तपाईँहरू गर्नुहोस् भन्नुहुन्छ भने हामी हप्ता दिनभित्र जनतालाई 98 प्रकारको औषधि यहाँ दिलाएर जाने कुरा, जुन अहिले भन्नुभएको छ यहाँ उपयोगै नहुने औषधि भनेको छ नि, इमर्जेन्सी पर्दा के गर्छौँ त? आइहाल्यो, एउटा बिरामी भयो, सर्पले टोकेर आयो, के गर्नुहुन्छ? आखिर त्यसको तयारीमा त अस्पताल हो यो त, कुनै स्वास्थ्य चौकी त होइन नि त। अहिले अस्पतालले त त्यो तयारी त गर्नु पर्यो नि, कि अस्पताल हामीले गल्ती गऱ्यौँ भन्नु पऱ्यो, विथड्र गर्नु पऱ्यो नि अस्पताल। होइन भने अस्पताल भनिसकेपछि अस्पतालको सेवा जनताले पाउने कि नपाउने भन्ने कुरा हाम्रो कुरा हो, मुख्य कुरा यही हो। यसै कारणले हामीले आज जानकारी लिने, नागरिक समाज पनि यी कुराहरूमा सचेत हुनुपर्छ, यी कुराहरूमा जानकार हुनुपर्छ, जानकारी गराउनुपर्छ हाम्रा विषयहरू भनेर आज हामीले नागरिक समाजको तर्फबाट हामीले श्रद्धेय जयकिशन अधिकारीलाई यहाँ निम्ताएका हौँ। यो यत्तिकै आए गफ गरे गए होइन, हामीले पहिले पहिले ज्ञापन पत्र बुझायौँ, कतिपय कुराहरू हामी ती बाटो निर्माणका कुराहरू गऱ्यौँ, भवनहरूमा अस्तव्यस्त भएका कुराहरू गऱ्यौँ, त्यहाँबाट एउटा आयोग बन्यो, के बन्यो, कता गयो त्यो, त्यति। अब त्यसरी जाँदैन फेरि। अब जनपक्षीय संयन्त्रले रिजल्ट खोज्ने गरी जान्छ, बरु एउटा विषयमा लड्छौँ तर त्यसको रिजल्ट आउने गरी देखेर अनि यो आउटकम देखिने गरी जाने हामीले प्रतिबद्धता गरेका छौँ र त्यही अनुसार जान्छौँ। यति भन्दै म धेरै बोलेँ होला, तर विषय यिनी हुन्, यति गम्भीर छ यो विषय।
एकजना काम गर्ने के अरे मेरो उद्योगमा काम गर्ने मेरो भाइ छ, उसको श्रीमतीलाई किनभने सन्चो भएन भने त्यहाँ जाऊ, पैसा लाग्दैन, सरकारी अस्पतालमा गएर चेक गराऊ भनेर भनेको त्यहाँ के अरे त्यहाँ सिटामोल त्यो त औषधि होइन। त्यही पनि अब त्यसपछि आज आएँ, आज आउँदाखेरि के अरे सेवाग्राहीको भिडभाड पनि देखेँ मैले होइन, भिडभाड पनि देखेँ। अनि सबैजना के भन्नुहुन्छ भने औषधि पाइएन भन्दै फिर्ता जानुभएको छ कि होइन। त्यस कारण चाहिँ यो फेरि मैले बाहिर अर्काले भनेको सुन्दा त होइन होला भन्ने भन्थेँ, म आफै आफ्नै घर परिवारले भनेको सुन्दाखेरि सुनेर मैले चाहिँ यहाँ कुरा राखेँ। अनि के अरे वास्तविक कुरा के होस्, अब सिटामलसम्म बाहिर किन्न पठाउने भन्दाखेरि यो खास नगरपालिकाले के अरे उहाँबाट नदिएर हो कि नल्याएर हो कि होइन, भएर पनि व्यक्तिगत रूपमा फल्नालाई दिने फल्नालाई नदिने भनेर हो कि यत्तिको मान्छेलाई दिनुपर्छ यत्तिको मान्छेलाई नदिए पनि हुन्छ बाहिर किन्न पठाइदिए हुन्छ भन्ने खालको कुरा हो कि, यो विषयमा पनि जानकारी गराइदिनु अनुरोध गरेँ। मैले यति राखेँ।
अरू साथीहरू केही छन् भने
अरू मैले राख्छु थोरै। मैले के राखेँ भने मैले कार्ड लिएर आएको थिएँ, बिमाको कार्ड सार्ड बनाएँ, औषधि लेखाएँ भित्र डक्टरसँग। औषधि लेखाइसकेपछि उहाँले 7 दिनलाई लेखिदिनु भयो। बाहिर आउँदाखेरि उहाँले चाहिँ 5 दिनलाई मात्रै औषधि दिनुभयो। अनि 2 दिनको औषधि खै त भनेर मैले सोधेँ, सोद्धाखेरि छैन, भित्र लेखाएर ल्याउनु भन्नुभयो। फेरि भित्र जाँदा डक्टरले त्यहाँ लेखिदिएको छ गएर पाउनुहोस् भन्नुभयो। अनि म आएर अलिकति पर्खिएपछि फेरि 2 दिनको पनि दिनुभयो। भनेपछि यहाँ अलिकति रहस्य के भयो त भन्दाखेरि पुरा भित्रबाट लेखेको औषधि पनि त्यहाँ नदिने, त्यो अलिकति त्यस्तो गलत नियतले औषधिहरू लुकाउने एउटा कुरो। अर्को कुरो जुन हामीले बिमाकर्ता जुन यो काशीनाथ काशी सरले चाहिँ बुझ्नुपर्ने कुरा हो, जुन बिमाकर्ता हामीले 12 वार्डमा नियुक्ति गरेका छौँ भने त्यो बिमाकर्ताको अधिकार के हो, उसले गर्नुपर्ने के हो, काम र कर्तव्यको विषयमा पनि यहाँ जानकारी लिनु पर्यो। कतिपय बिमाकर्ताले बिमा जो नगराउने, अन्य काममा हिँड्ने र त्यो बिमा भन्ने कुरा कहीँ उच्चारणै नगरेर हिँड्ने पनि यहाँ बिमाकर्ताहरू हुनुहुन्छ। त्यस हुँदाखेरि यो नगर अस्पतालले केसम्म गर्नु पर्यो भने यो एउटा सुझाव हो, प्रत्येक वार्डमा तपाईँहरू प्रत्येक घर अथवा टोलमा जानु पर्दैन, प्रत्येक वार्डलाई सूचित गर्नुहोस् र वार्ड अध्यक्षहरूलाई त्यहाँ चाहिँ त्यहाँको टोल विकास संस्थाको अध्यक्ष, आमा समूहको अध्यक्षहरूलाई त्यहाँ बोलाइदिनुहोस्। हामीले बिमाको विषयमा हामीले स्पष्ट गर्न चाहन्छौँ र यो बिमाको औषधिको विषयमा पनि स्पष्ट गर्न चाहन्छौँ भनेर तपाईँहरूले आह्वान गर्नुभयो भने वार्ड अध्यक्षले सबै टोल विकास संस्थाको अध्यक्षलाई बोलाइदिन्छन्, त्यहाँ आमा समूहको अध्यक्षलाई पनि बोलाउँछन्। एकै ठाउँमा तपाईँहरूले सबैलाई सूचित गर्न पाउनुहुन्छ, जानकारी दिन पाउनुहुन्छ र त्यो औषधिहरूको विषयमा पनि तपाईँहरूले यो यो किसिमको औषधि पाइन्छ भनेर जानकारी अहिलेसम्म कहाँ पाएछन् त नि जनताले। यहाँ हामी आउने, पढ्ने, हेर्ने, अलि बुझेकाले पो त्यो थाहा पाएको छौँ। सर्वसाधारण जनतालाई बिमा के हो, औषधि कति पाउने हो, कति थरीका औषधि पाउने हो भन्ने कुरो थाहै छैन। यो त नगर अस्पतालको काम हो नि त। त्यो बिमाकर्ताहरूलाई पनि अलि चाहिँ तपाईँहरूले त्यस्ता बिमाकर्ता राख्नुहोस् जहाँ कि खटेर त्यो विषयमा चासो लियोस्। अहिले भर्खर उहाँ रिफर गराउने कुरामा उहाँ ऋषि लामिछानेको सरको कुरो आयो, यहाँबाट उहाँ बुटोल पठाउनु भयो, बुटोल पठाएपछि तपाईँ उहीँ देवदहको भन्नुभयो, यहाँबाट बुटोल केन्द्र तोकेको छ, उहाँ 2-3 फेर आवत जावत गर्नुभयो। यो विषयमा जस्तै काशीनाथ सरले अघि बाहिर कुरो भएको थियो, मलाई चाहिँ कसैले तपाईँहरूले रिक्वेस्ट गर्नुभयो भने मैले त्यहाँ भनेर पनि तपाईँहरूलाई केन्द्र चाहिँ देवदह बनाइदिन्छु भन्नु, बनाइयो कतिपयलाई भन्नुभयो बाहिर। र यसरी चाहिँ नि भन्ने सुन्ने अलि चाहिँ ठुलाबडालाई त त्यसरी गर्ने र सर्वसाधारण मान्छेलाई के गर्ने त? यो विषयमा पनि त तपाईँहरूले केन्द्र तोकिदिनु पर्यो। केन्द्र त्यहाँ मान्छे सर्वसाधारण मान्छेले पहिला बिमा गरायो, कहाँ गरायो, बुटोलमा गरायो, केन्द्र त्यही हाल्यो। पछि देवदहमा आएर बसोबास गर्न थाल्यो। देवदहमा बसोबास गर्न थालेपछि देवदह केन्द्र तोक्नु त त्यो मान्छे त उहाँ जाने यहाँ जाने नजान्ने मान्छे त कहाँ जान्छ, जयकुटीबाट उता भित्र गएर यस्तो भित्र लुम्बिनी पर्थमा भनेर कसले बुझ्छ त्यो कुरा? त्यसो हुँदाखेरि यो विषयमा पनि नगर अस्पतालले हेर्नु पऱ्यो। र औषधि जे छन् त्यो 98 प्रकारका औषधिहरू यो डक्टरले उहाँले भन्नुभएको थियो, कतिपय त्यस्ता औषधिहरू हामी यहाँ युज नहुने खाले हामी ल्याउँदैनौँ भन्नुभएको थियो। त्यो नल्याउने कुरा एउटा छुट्टै भयो होइन, त्यो के कति कारणले ल्याउनु हुन्न त्यो पनि स्पष्ट पार्नु होला डक्टरले। र ल्याएको औषधि पनि पुरा नदिने के कारण हो त्यो पनि स्पष्ट पार्नु होला। हामीले यस्ता हस्पिटलहरूमा धेरै कुराहरू मेडिकलहरूमा म धेरै मेरो परिवार पनि धेरै बिरामी हुने मेडिकल कलेज तपाईँको भरतपुरदेखि लिएर भैरवा यो हरेक ठाउँमा पुगेको हुन्छु, मैले त्यहाँ निगरानी गर्छु। त्यहाँ भरतपुरमा म त मेडिकल कलेजमा बेसी झगडै भएको मेरै परिवारको कारणमा त्यो तपाईँको त्यस्तो प्रमाण भेटेँ कि मैले भित्र नर्सहरूले तपाईँको ऊ माग्ने, अब डक्टरले भन्छ रातो चिया नलिदिनुहोस् भर्खर अपरेसन गरेको भन्छ, आइसियुमा राखेको छ। त्यो त्यहाँको सिनियर सिस्टरले उहरूले नर्सले के भन्यो भने एउटा हर्लिक्स लिएर आउनु त भनेर लेखिदियो। अनि मैले हर्लिक्स लिएर गएँ, यो डक्टर त्यो उदाहरण दिएको मैले त्यस्तो यहाँ पनि हुन्छ जस्तो लागेको छ है मलाई त्यो हेर्दाखेरि। अनि मैले हर्लिक्स त लिएर आएँ, अनि त्यहाँ मैले त्यो अर्को नर्सलाई बोलाएर यो हर्लिक्स किन मागेको, डक्टरले त कालो चिया मात्रै दिने भनेको थियो भने मैले भरतपुरको कुरा है मेडिकलको।
अनि यस्तै सर सिनियर नर्सहरूले के के गर्छन् गर्छन्, उनीहरूलाई सोध्नुहोस्, हामीलाई थाहा हुन्न भने। पछि मैले त्यो हङ्गामा गरिदिएँ हेर्नुहोस् त्यहाँ। भनेपछि त्यो घर लानलाई मगाउनु रहेछ नि कि तिनीहरूले, हरायो हर्लिक्स माग्ने, अनि नजान्ने मान्छेले त सोध्दैन नि त, मागेपछि त ल्याइदिनु पऱ्यो। अनि झोला हाल्यो घर लिएर गयो। कतिपय औषधि पनि त्यस्तै बिहान एक झोला बेलुका एक झोला मागेको छ, एक झोला खर्च भयो, अर्को झोला अन्त लगेर मेडिकलमा दियो, त्यहाँबाट कमिसन लियो। त्यस्तो पनि छ नेपालमा। तर देवदहमा त्यस्तो नहोस्, यो मैले सचेत गराउन चाहेँ। र अन्य कुराहरूमा अब डाक्टरहरूले त्यहाँ आएका प्रश्नहरूको स्पष्ट हामीलाई जवाब दिनुहोस् र यसलाई नगर अस्पतालको रूपमा हामीले राख्नलाई सबैसँग सुझाव सल्लाह लिनुपर्छ र यसलाई सञ्चालन गर्नको लागि मैले भनेअनुसार टोल विकास संस्थाहरूलाई प्रत्येक वार्डमा बोलाउनुहोस् र त्यहाँ छलफल गराउनुहोस्, जानकारी गराउनुहोस् भन्ने आग्रह गर्छु। धन्यवाद।
औषधि चाहिने सकभर चाहिँ जस्तो नगरपालिकाले यहाँ यी ठेक्का पट्टा कुलाका भनौँ नि हाट बजारका खोलाका साउनदेखि ट्याक्सी उठाउनलाई उसले असारैमा टेन्डर खोल्छ। तर त्यो वर्ष के गर्यो रहेछ भनेदेखि हामी आउँदाको वर्ष साउनदेखि लागू हुनुपर्ने टेन्डर चाहिँ फागुन है चैत बल्ल खोलेको थियो। हामीले त्यहाँ झौझग्यौँ नगरपालिकालाई, पोहोर साल अलि चाँडो खोल्यो र अहिले त्यो औषधिको टेन्डर अहिलेसम्म भइसकेको छ कि छैन कि अब आउने जेठमा लाने अनि पछि आजसम्म चाहिँ जेठसम्म औषधि नै आएको छैन भने बस्यो, जेठमा औषधि ल्यायो घर घर लाने हो कि यो समयमा औषधि पाउने हो, यो टेन्डर आह्वान भएको भयो कि छ कि छैन, यो कुरा पनि प्रश्न पारिदिनुमा हार्दिक अनुरोध गर्छु।
स्थापना भएको थियो नगर अस्पताल, सायद म आउनुभन्दा अगाडि भएको स्थापना नगर अस्पतालको। अनि त्यो नगर अस्पताल स्थापना हुँदाखेरि चाहिँ म आउँदाखेरि त म 2 वर्ष बोन्डिङमा आएको मान्छे हो, मलाई जुनै पनि लुम्बिनी प्रादेशिक अस्पतालदेखि कुनै पनि सरकारी अस्पतालमा जानको लागि नियुक्त पत्र हुन्थ्यो नै। तर हामीले नगर अस्पताल खुलेको छ हजुर जानुहोस् भनेर काठमाडौँबाट पठाएको भएर म सङ्घीय सरकारबाट नगर अस्पतालको लागि हुन्छ ठिकै छ भनेर देवदह बुझेर आएको। त्यति बेला भन्नुहुन्थ्यो जङ्गलदेखि अलिक टाढा छ नगर अस्पताल, किन आउनुहुन्छ र यहाँ भन्ने मान्छे यहीँ देवदहकै डक्टरहरू हुनुहुन्छ धेरैजना, त्यही पनि ठिकै छ मेरो घर पनि नजिक छ भनेर म नगर अस्पताल आएँ। त्यति बेला नगर अस्पताल आउँदाखेरि असोज 10 गते स्थापना भएको, म आएको मङ्सिर 6 गते भन्दाखेरि सबैजना हजुरहरू त हुनुहुन्थ्यो होला नि त ओपनिङमा भन्ने कुरा क्या मेरो पहिलो क्वेरिज। यो नगर अस्पतालको मापदण्ड खोल्नुभन्दा अगाडि त स्वास्थ्य चौकीबाट अपग्रेड भएर नगर अस्पताल भएको हो नि त, कुनै पनि पिएचसीबाट अपग्रेड भएर नगर अस्पताल भएको त होइन। त्यति बेला अहिलेको सरकारले के भन्नुभएको छ, कति सय गराउन सकिन्छ भन्दा 5 सय, 10 सय, 15 सय, 25 सय भन्ने गराउन सकिन्छ भन्ने कुरा थियो। एउटा यो रुम यो स्वास्थ्य चौकीलाई अगाडि एक्सटेन्ड गरेर नगर अस्पताल बनाउँदाखेरि हजुरहरू कोही मध्ये आएर यहाँ ताली पिट्नु भएन त, पिट्नु भयो होला नि होइन। मलाई त एउटा सरकारी बोर्डिङ 2 वर्ष करारको बोर्डिङ गरेर आउनुहोस्, म यहाँ कुनै पनि लोकसेवाबाट आएको पनि होइन भनेर भन्दाखेरि हुन्छ ठिकै छ भनेर म आएको। त्यति बेला म आउनुभन्दा अगाडि 3जना डक्टर पहिले नै हुनुहुन्थ्यो, मसँग 4जना भयौँ, यहाँ दिलेश्वर सर हुनुहुन्थ्यो पहिला प्रमुख भएर बस्नुभएको थियो। त्यति बेला नगर अस्पताल बनाउँदा त त्यो बेला खण्डन गर्ने हो नि त। 2019को डिपिआर हो यो पछाडिको भवन, अहिले किन बनेको छैन भन्नुहुन्छ। त्यो इन्जिनियरलाई हेर्नुभएको छ कस्तो डिपिआर बनाएको छ उसले भनेर एकचोटि डिपिआर हेर्नुभएको छ? त्यो पास गर्ने को हो त? डिपिआर पास गर्ने 2019मा को मेयर हुनुहुन्थ्यो, को उपमेयर हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो यहाँ? हजुर त हुनुहुन्थ्यो नि देवदहवासी, म त बुटवल उपमहानगरपालिका वडा नम्बर 9 को वासी हो, आएर देवदहमा कुरा गरेको छु। अब यहाँ कुन पार्टीको खानुहुन्छ, नुन खानुहुन्छ भने मलाई किन चाहियो र पार्टी? मलाई सबैजनाले माया गर्नु जस्तो लाग्छ। मेरो 4जना बिरामी त यहीँ नै हुनुहुन्छ, दिनदिनै भेट हुन्छ, कहिले कसलाई रिफर कहाँ पठाउनु पर्छ भने मलाई एकदम राम्रोसँग याद छ। अनि एउटा कुरा औषधिको, म आइसकेपछि असोज 6 गते आइसकेपछि मैले सायद फागुनको बेलामा चाहिँ बल्ल नियुक्ति लिएको प्रमुख भएर, त्योभन्दा अगाडि हामी बिमा गर्नुपर्छ भनेर गएको थियौँ। अनि बिमा गर्नको लागि काठमाडौँ गराउँदाखेरि हजुरको 5 सयको बिस्तारा छ अथवा 10 सयको बेड छ भने पनि हामीले हजुरलाई स्वीकृत गर्छौँ भनेर बिमा बोर्डले दिनुभएको थियो। त्यति बेला बिमा बोर्डको मान्छेहरू यहाँ भिजिट गर्न आइसक्नु भएको थियो नि त। हो त्यति बेला को हुनुहुन्थ्यो त हेर्दाखेरि? आखिर सब त्योभन्दा बिमा स्वीकृतै गर्नु नपर्ने त बिमा बोर्डले, उसले किन स्वीकृत गर्यो? अब यो स्वीकृत किन गर्यो, यो किन गर्यो, नगर अस्पताल किन उद्घाटन गर्नुभएको समस्या होइन कि। समस्या हजुरको अहिले सबभन्दा धेरै झकझक्यो औषधिको बारेमा। औषधि किन पाउनु भएन त जनताले भनेर हजुरले कोही बिरामीलाई सोच्नु भएको छ? यहाँ टाउको दुखेको बिरामी, बान्ता भएको बिरामीलाई नगर अस्पताल गएर सन्चो हुनुभएको छ भन्दा अँ भन्नुभएको छैन होला र? धेरैजना बिरामी हुनुहुन्छ नि, मैले नाम पनि लिएर भन्न सक्छु। वडा नम्बर 11 को बिरामी आएर 2 दिन लुम्बिनीमा आइसियुमा भर्न पर्ने बिरामीलाई हामीले यहाँ सन्चो गरेर पठाएको छौँ। डेङ्गुको 2टा बिरामी हुनुहुन्छ, एकदम एकजना सर कृष्ण सर भन्नुहुन्छ डेङ्गुको पहिलो बिरामी हुनुहुन्थ्यो, उहाँलाई पनि सन्चो गरेर पठाएको छौँ। किन जानुहुन्छ लुम्बिनी, किन त्यत्रो धेरै खर्च गर्नुहुन्छ, भुइँमा किन सुत्नुहुन्छ, यो बिस्तारामा सुतेर उपचार पाउनुहुन्छ भनेर गरेकै त छौँ नि। त्यो कुरा चाहिँ कसैले ल्याउनु भएन, एउटा दुःखको कुरा है। अहिले मेटोप्रोलोल एक्सेल पाउनु भएन, इकोस्पिरिन पाउनु भएको भएन, लिनाग्लिप्टिन पाउनु भएको छैन, मेटफर एसआर पाउनु भएको छैन भनेर समस्या हुने होइन कि। डाक्टर नन्दु अथवा डाक्टर प्रकाश अथवा डाक्टर सरहरूले लेख्ने जस्तो औषधि हाम्रोमा आउँदैन।
बिमाले कस्तो औषधि टेन्डर गर्छ त भनेर हेर्नुभएको छ? लुम्बिनी प्रादेशिक अस्पताल, चिसापानी अस्पताल, साथै पृथ्वीचन्द्र अस्पताल, अझै मोतीपुर पिएचसी, धग्दै पिएचसी, एकचोटि धग्दै पिएचसी देख्नुभएको छ? त्यो कहिले बनेको पिएचसी अहिलेसम्म अपग्रेड नभएर अहिले हामीले 2 वर्षमा नगर अस्पतालले कति पैसा इन्कम गर्यो, कति बिमाबाट हजुरले सुविधा दिनुभएकोतिर पनि जानुपर्छ कि। के भएन भन्दा औषधि भएन भन्ने कुरा मात्र हो नि त समस्या। हजुरले औषधि कहिले लिएर आउनुहुन्छ? हामी आउँदाखेरि यस्तो औषधि आएको थियो कि मैले मेरो बिरामीलाई यो औषधि दिन सक्दिनँ भनेर मेयर सरलाई भन्नु, त्यो औषधि हामीले फालेको छौँ कि भिजन मेडिकल अथवा कुनै पनि मेडिकलबाट हामीले फालेछौँ त्यो औषधि। अरू डक्टर पनि हुनुहुन्छ, उहाँलाई सोद्धा पनि हुन्छ। अनि त्यति बेला हुँदाखेरि मेयर सरले हुन्छ जस्तो औषधिले ठिक गर्छ त्यो औषधि लिएर आउनु। मैले हल्ला सिटामोल को सबैले एउटै बेच्नुहुन्छ क्युरेक्स भन्नेको, हामीले अहिलेसम्म निम्स भन्ने औषधि हामी बेच्छौँ र बेचेकै छैनौँ त, त्यो बेच्नै मिल्दैन किन बेच्छौँ भनेर भन्छौँ नि त हामीले पनि। त्यसपछि हामीले अर्को भनेको कोटेसनबाट औषधि लिएर आयौँ। कोटेसनबाट औषधि आउँदाखेरि हजुरलाई यतिसम्म थाहा छ कि असोजको 10 अथवा असोजको 20 गतसम्म गएको वर्षको हामीले वार्षिक उत्सव गर्दा त्यति बेलासम्म कसैलाई समस्या भएको थिएन, किनकि औषधिहरूले राम्रै क्वालिटीको पाउनुभएको थियो, राम्रै पाउनुभएको थियो। त्यसको 2 महिना ग्यापमा चाहिँ औषधि भएन। त्यो औषधि नहुँदाखेरि चाहिँ समस्या आयो। समस्या आइसकेपछि यसरी हुँदैन भनेर पनि जस्तै हाम्रो यहाँ बिरामी हाइपरटेन्सन र डायबिटिसको मान्छे धेरै हुनुहुन्छ भने उहाँको औषधि हामीले कसरी पुऱ्याउन सकिन्छ भनेर हामी खोजेकै छौँ त। युवराज सरले गएर कोटेसनको कोटेसन औषधि लिएर अहिले हामीलाई साइन गरेर त्यो मान्छेलाई पैसा तिर्नको लागि कति समस्या भएको छ, 30 लाख पेन्डिङमा छ कि हामीले अझै मान्छेलाई पैसा तिरेन। कति धेरै मेडिकल प्रोले त यो नगर अस्पताल हामीले किन औषधि राख्छौँ राख्दै राख्दैन भन्ने मेडिकल प्रोहरू पनि हुनुहुन्छ कि। अनि अर्को भनेको 2 महिना औषधि नहुँदा पनि समस्या थिएन जनतालाई। किन समस्या थिएन भन्दाखेरि होइन ठिकै छ आउला भनेर भरोसा गर्नुभएको थियो नि त। धेरै बुवाहरू हुनुहुन्छ तल, वडा नम्बर 6, वडा नम्बर 7, सिक के अरे सरनटारीको केउलीको सबैलाई चिन्छु मैले बिरामी, आफ्नो बिरामी 2 वर्ष हुन लागिसक्यो नचिनेको भन्ने छैन होइन। कहिले कसो म रिसाएँ होला, कहिले कसो म धेरै हाँसेर बोल्छु होला, त्यो फरक कुरा हो। हजुर पनि आउँदा बिरामी जस्तै गरेर आइदिनु भन्ने चाहिँ मेरो कुरा हो फेरि। अनि अर्को भनेको अहिले 2 महिना औषधि नहुँदाखेरि यति हङ्गामा मचाउनु पर्दैन एउटा कुरा, किनकि अहिले टेन्डर प्रक्रिया भइसकेको छ, सरले यसको बारेमा अरू एउटा कुरा भन्नुहुन्छ। अनि अर्को कुरा हामीले यो नगर अस्पतालमा यति धेरै एमआर आउनुहुन्छ, किन एमआर आउनुहुन्छ थाहा छ हजुरलाई? थाहा छ त, मैले भन्दा धेरै त हजुरले दिनदेखि देख्नुभएको छ। एमआरले लगभग मेरो औषधि बिकाइदिनु भयो भने डक्टर हामीले यति हल्ला सहयोग गर्छौँ भनेर यहाँ जेके मेडिकल हल छ, अलि उता गिरी सर हुन्छ, अलि उता हेलिका हुन्छ, अलि उता श्रीकृष्ण पोलिक्लिनिक हुन्छ, अलि उता खैरेनी पोलिक्लिनिक हुन्छ, अहिले नभन्दै अलि 3-4वटा क्लिनिक हुनुहुन्छ। अहिलेसम्म रेकर्ड गर्नु हामीले श्रीकृष्ण पोलिक्लिनिक जानुहुन्छ र हजुर एक्सरे गर्न भन्न मेरो हिम्मत आउँदैन, किन जहाँ गएर लिएर आउनु मैले हेरिदिन्छु बरु भनेर भन्छु। अनि अर्को भनेको मैले जेके सरको अगाडि औषधि लिन्न भनेर भनेको पनि रेकर्ड पनि थाहा छैन जस्तो यहीँ हुनुहुन्छ सर अहिलेसम्म जानुहोस् गएर औषधि लिएर जानुहोस् भनेर भनेको छ। जुनै ठाउँबाट हल्ला सजिलो लाग्छ त्यही ठाउँबाट लिनुहोस् भनेर भन्छौँ। उस्तै पऱ्यो भने हामीले खोजेको जस्तो औषधि उहाँले दिनुभयो भने यो औषधि खाने होइन भन्छौँ। कुनै बेला हामीले एमोक्सिसिलिन मात्र चलाउनु पर्ने औषधि उहाँहरूले एमोक्सिक्ल्याब दिनुभयो भने नखानुहोस् यो औषधि, हामीले बरु खोजेर प्लेन एमोक्सिसिलिन लिएर आउँछ दिन्छौँ भनेर भनेको छौँ। अनि हामीले बिरामीलाई उपचार राम्रोसँग गर्दैनौँ होला त, त्यो होइन, हजुरले सोध्न पनि सक्नुहुन्छ कि। अनि अर्को भनेको मलाई यहाँ सपोर्ट यसले गर्छ उसले गर्छ पार्टीगत कुरा भन्ने मलाई सरोकार पनि छैन। मेरो मङ्सिर 6 गते बोर्डिङ सकिने पनि हो यहाँ है। 2 वर्ष कार्यकालमा कोही बिरामीहरूले डक्टरसँग रिसाउनु भयो होला भन्नुभयो होला, तर कोही त्यस्तो बिरामी हुन्न जस्तै ओहो हामी उहाँ गएर खुसी भएनौँ भन्ने बिरामी कमै हुनुहुन्छ। डक्टरले दिनुपर्ने हामीले दिनुपर्ने सबै कुरा दिएको छौँ। व्यवस्थापन त हजुरहरूले गर्ने हो नि त। यहाँको व्यवस्थापनको समस्या को हो भन्दा त्यति बेला हजुरले किन अध्यक्ष मेयर हुने, किन अध्यक्ष उपमेयर हुने, हामी हुन्छौँ, हामी यो जनप्रतिनिधिहरूबाट एउटा अध्यक्ष हुन्छौँ नगर अस्पताल सञ्चालन गर्नलाई भनेर त्यो आवाज पनि त उठाउनु पर्थ्यो नि। मैले उहाँहरूलाई पनि भनेको छु, हजुरलाई लाग्दैन मैले यहाँ आएर आइसियु खोलेँ भने नि उपचार गर्न सक्छु राति 24 घन्टा। पुलिस केस ल बिरामी आउनु भएन अरे, पुलिस केस त उति नै लेभलमा आउँछ नि त्यहाँ, त्यो हामीलाई हेर्न जरुरत छ। उहाँ जहाँ पनि लुम्बिनी प्रादेशिकतिर जहाँ पनि सरकारीमा जानुहुन्छ भनेर छाप लाउनु त मेडिकल अफिसरहरू पनि कहिले कसो म फसेँ भने त्यो त हामीले सोचेको छैनौँ नि त, जसोलाई पनि त उपचार गरेर पठाएको छौँ नि त। हजुरले त आवाज के उठाउनु पर्ने, नगर अस्पताल किन बनेन भनेर को निकाय भनेर जाने, बरु डक्टर जाम हिँड्नुहोस्, कुन औषधि पाइएन हामीले हजुरलाई साथ दिन्छौँ भन्न आउने हो नि त। हजुरले गर्नु भएन भन्दाखेरि चाहिँ राम्रो सुनिँदैन। अनि अर्को विषय सरले भन्नुभयो टेन्डर प्रक्रिया औषधि प्रक्रिया गरिरहेको छौँ, कुनै औषधिहरूले एन्टी स्नेक भेनम राखौँ न अरे। अरे पहिला सोच्नुहोस् न, कुन बिल्डिङमा एन्टी स्नेक भेनम राख, कहीँ कोठा देख्नुभएको छ तल? कोठा त हजुरले देख्नुभएको छैन नि त। अनि कहाँनिर मैले स्नेकको बिरामीलाई हेर्छु, आज खोप लगाउन पर्छ, कहाँनिर मैले खोपको बिरामीलाई हेर्छु भनेर यति सानो कुरामा पनि 4जना डाक्टर आएर काम गरिदिनु भएको छ, धेरै धन्यवाद भन्ने ठाउँ हो कि यो। हामीले केही नभए पनि साउन महिना मात्र 2000 भन्दा माथि बिरामी हेरिरहेको छौँ, त्यो कसले देख्यो त? अहिले यो भदौको रिपोर्टिङ गर्दैछौँ 1920जना बिरामी हेरिरहेको छौँ, त्यो कसले हेर्नुहुन्छ? त्यो हेर्न आउनुभएको छ? औषधि पाएन रे, उहाँ सर यहीँ हुनुहुन्छ।
बिरामी लिएर आउनुहुन्न, मेरो बुहारीलाई हेडेक भयो भनेर भन्दा मैले हुन्छ हजुरको बुहारी भर्ना हुनुहुन्छ ल म सिटी स्क्यानको लागि रिफर लेख्छु भनेर भनेको छु कि त्यही बेलामा भलुनी 9को मान्छे देवदह मेडिकल कलेजमा रिफर दिनुहोस् भन्दा मेरो हस्पिटलमा हुने जाँच मैले हामीले हस्पिटलमा गराउनु पर्छ, म किन गराउँ युरिया क्रिएटिनिन? अहिले जस्तै 20% कुरा गर्नुभयो नि, त्यो नेपाल सरकारले लागेको नियम हो नि त, हामीले जवाफदेही दिने होइन, त्यो त नेपाल सरकारलाई सोध्नु पर्ने नियम हो। कतिजनाको छोराछोरी अझै पनि डक्टर पढ्दै हुनुहुन्छ होला, पछि आएर हामीलाई जस्तै आक्रमण गर्ने डक्टर भयो भने देशमा बस्नु त बसै बसेनन्। मैले अहिले नयाँ मेसिन हामीले सोडियम पोटासियम लिएर आयौँ, माथि इसिजी लिएर आयौँ। नगर अस्पताललाई कुनै पनि सङ्घीयले बजेट पनि पार्दैन, प्रदेशले पनि बजेट पार्दैन। नगर अस्पताल भनेको सिङ्गो नगरपालिकाले गर्ने अस्पताल हो। त्यसमा माग गरेर हुन्छ कि आफूले चिनेको मान्छे भएर हुन्छ कि चाहियो हामीलाई सोडियम पोटासियमले गर्दाखेरि चाहिँ किडनी फेलरको मान्छे पनि जाँच गर्न सकिन्छ भनेर त्यो मेसिन लिएर आएको छौँ। इसिजी नभइकन मान्छेको डेथ सर्टिफिकेट दिन सक्दैन भने इसिजी मेसिन लिएर आएको छौँ। त्यो कुरा के जुट्दैछ? एक्सरे हामीले सुरु गर्ने जमानामा सुरु गर्छौँ भन्दाखेरि यहाँ ठुलो इस्यु भयो, यहाँनिर रेडिएसन हुन्छ, यहाँनिर रेडिएसन। अहिलेसम्म 156 जनाले एक्सरेको सेवा पाउनुहुन्छ भदौ 1 देखि यतातिर। त्यो कुरा पोइन्ट हेर्ने हो नि त, 2 वर्षमा कति अगाडि जाउँछ नि नगर अस्पताल। 5 वर्ष दिनु पर्यो, 3 वर्ष दिनु पर्यो, त्यो भवन बन्नु पर्यो। त्यो भवनलाई हजुरभन्दा धेरै त म कराउँछु होला, किनकि हस्पिटलमा त म सबभन्दा धेरै बस्छु नि त। हजुर त आएर एक दिन के छ जनगुनासो, के छ डक्टर भनेर सोध्नु भएको छ हजुरले? डक्टरहरूले के सुविधा पाउनुभएको छ यत्रो गरेर बुटवलबाट यहाँ आउँदा के सुविधा पाउनुभएको छ? के अरे 58 48,000 भन्दा के धेरै तलब पाउनुभएको छ भनेर सोध्नु भएको छ अहिलेसम्म? अरूले दुनियाँले धेरै तलब खाँदाखेरि हजुरले के सुविधा पाउनुभएको छ? कहाँ बस्नुहुन्छ हजुर, कहाँ सुत्नु भएको छ? एकचोटि विचार गर्नुभएको छ? त्यो त सोध्दै सोध्नु भएन त। नगर अस्पतालमा औषधि भएन भने त्यत्रो होइन, हामीले औषधि नहुने बिरामीलाई बुवा यति औषधि खाएर हुन्छ अरे, खोकीको औषधि जस्तो मैले 5वटा औषधि दिन सक्दिनँ, एन्टिबायोटिक मैले 4वटा औषधि दिन सक्दिनँ। मेरो प्रोटोकलले ज्वरो आएको बिरामीलाई 3 दिनसम्म सिटामोल मात्र खाएर सन्चो हुनुहोस्, त्योभन्दा भएन भने बल्ल रगत जाम गरौँला गर्नुहुन्छ। उसले पैसा कमाउनु के भने त मसँग डेङ्गु किट छ, टाइफाइड किट छ, स्क्रब टाइफाइड किट सबै 400 600 600 भनेको मैले 1800को जाँच उति बेलै गराउन सक्छु। त्यस्तो त हामीले सोचेकै छैनौँ। त्यो बिरामीलाई पनि हेर्नुहोस् न, कसले उपचार पाएर गएको छ, नउपचार पाएको बिरामीलाई सोधेर हुन्छ अँ हामीले औषधि पाएन। फेरि औषधि नपाउने मान्छे पनि छोराछोरी युएस, अमेरिका, अस्ट्रेलिया भएका मान्छे हुनुहुन्छ यहाँ। आधा उदिएको त यहाँ देवदहवासीको छोराछोरी अमेरिका अस्ट्रेलिया हुनुहुन्छ नि त। त्यसमा हजुरले हामीलाई कहिले सोध्नु भएन के कसरी औषधि पाउन सकिन्छ, किन टेन्डर छिटो भएन? टेन्डर प्रक्रिया साउनमा नहुने कुरा मैले असारमा आएर कसरी गरौँ त? नयाँ प्रक्रिया त साउनबाट सुरु हुन्छ भन्ने होइन, लेखा चल्न पर्यो, टेन्डर प्रक्रिया सुरु हुनु पर्यो। नेपाल गभर्मेन्ट सिस्टम समस्या छ नि, त्यत्रो समस्या भए हामीलाई एकचोटि पनि कुनै संस्थाबाट फोन आउँदैन के अरे यत्रो फुड पोइजनिङको केस आएको छ, डक्टर हजुर आएर एकचोटि के रहेछ डायग्नोस गर्न सक्नुहुन्छ भन्ने यहाँ त कसैले गर्नुहुन्न, आफैजना सबैजना डक्टर हुनुहुन्छ, कसैले भन्नुभयो कसैले भन्नु भएन नि त। त्यस्तो कोही राख्ने त मैले कोही राखेको छु। बिरामी आउनुहुन्छ, म फलानाको मान्छे हो रे, को फलाना मान्छे मैले चिन्दै चिन्दिनँ, म त बिरामीलाई चिने हो नि त। म मेयर सरको मान्छे, म उपमेयरको मान्छे, म जनप्रतिनिधिको मान्छे, वडा अध्यक्षको मान्छे, एक वडा अध्यक्षलाई फोन हानिदिनुहुन्छ, म वडा अध्यक्षको मान्छेलाई ट्रिट गर्छु र मेरो त रेड ग्रिन येल्लो भन्ने प्रोटोकलै छ नि इमर्जेन्सीको ट्रिट गर्नलाई। राति 6 बजी आउँछ ड्रेसिङ गर्नु, 6 बजी ड्रेसिङ गर्न खोलेको हस्पिटल हो यो, यहाँ टाँका लाउनलाई। इमर्जेन्सी भनेको के हो भन्ने नै बुझ्नु भएन। ज्वरो इमर्जेन्सी होइन नि त, कस्तो ज्वरो आएको छ, 102 आएको छ, 103 आएको ज्वरो भन्ने पनि त हेर्नु पऱ्यो नि त। त्यो नहेरिकन हजुरले औषधि समस्या छ भने कुरो औषधिलाई कसरी लैजाने भन्ने कुरा हो। यो भवन नबनिकनसँग धेरै हामीले दिन सक्छौँ उपचार भन्ने कुरा पनि छैन। अनि नगर अस्पतालको मापदण्डमा कुनै पनि फिजिसियन आउनुपर्छ भन्ने पनि छैन, एउटा एमडिजिपी चाहिँ हुनुपर्छ भन्ने हो। तर त्यो एमडिजिपी हुनलाई पनि यो हस्पिटल केही नभए पनि 15 सयको विस्तारको हुनुपर्छ, किनकि 10 सय र 5 सयकोलाई मेडिकल अफिसरले नै चलाउने हो भनेर मापदण्ड छ। त्यो मापदण्ड मैले हले पत्याउनु नभए प्रिन्ट गरेर पनि निकाल्न सक्छु। त्यस्तोमा मैले अहिले अब उतापट्टि भवन बन्यो भने भएन भने क्वेरी गरौँला, मेरो भनाइ त के हो, अरू टेन्डर कुरा सबै कुरा काज सरले गर्नुहुन्छ।
हाम्रो मेसु अनि मेयर साहब स्वास्थ्य शाखा प्रमुखसँग एउटा अन्तर्क्रिया छ, आउनुहोस् भन्नुभयो। म नागरिक समाजको अध्यक्षको नाताले अन्तर्क्रिया भनेपछि आएँ, तर यसरी जसरी हामी यहाँ प्रस्तुत भयौँ नि, यही प्रस्तुति भने थाहा भएको भए म आउँथिनँ होला क्या। यताबाट समस्या राख्नुभएको छ, डाक्टर साहबले चाहिँ नि अब प्रस्तुति चाहिँ केटाकेटी पानाको उत्तर दिनुहुन्छ कि, यस्तो त भएन डाक्टर साहबले। तपाईँले तलब सोध्ने हो सेवाग्राहीले, सेवा लिन आउने मान्छेले डाक्टर तपाईँले कति तलब खानुहुन्छ भनेर सोध्ने हो र? तपाईँ कहाँ सुत्नुहुन्छ, कहाँ खानुहुन्छ, यस्तो कुरा सेवाग्राहीले सोध्ने हो र? तपाईँले नियुक्ति गर्ने मान्छेले कति तलब दिनुपर्छ, यतिले खाना पुग्छ पुग्दैन, बस्ने ठाउँ छ कि छैन, डाक्टरलाई 24 घन्टे ड्युटी लगाउनुपर्छ, 24 घन्टे ड्युटी गर्दा यहाँ बस्ने क्वार्टर छ कि छैन, रुम छ कि छैन, आराम गर्ने ठाउँ छ कि छैन, यस्तो कुरा त नियुक्ति गर्ने निकायले हेर्ने हो के अरे।
नेपाल सरकार हेर्ने होला गरे तपाईँ जनतातिर तेर्सिनुहुन्छ, अलि मजाको शैली लागेन है मलाई। र अर्को कुरो, जति गुनासो यहाँहरूले गर्नुभएको छ नि, म नागरिक समाजको अध्यक्षको नाताले हेरेको थिएँ, सामान्य गुनासाहरू थिए, यस्तो डरलाग्दा गुनासाहरू भयो जस्तो मैले मान्थिनँ। किन पनि मान्थिनँ भने त्यो प्रमाण चाहिँ नि हाम्रो यहाँको मेसु एक वर्षमा 3 चोटि पुरस्कृत भएको छ। राम्रो काम गरेर पुरस्कृत भएको होइन मेसु। नगर परिषदमा चाहिँ नगद सहित पुरस्कृत हुनुभएको छ। नगरपालिकाले मूल्याङ्कन गरेर हाम्रो मेसुले राम्रो सेवा गरेको छ, जनता खुसी बनाएको छ भनेर सम्मानित गरे होइन र? मेरो बुझाइ गलत पनि हुनसक्छ। अब आजको विषय के भन्दा अगाडि चाहिँ अध्यक्षज्यूले राख्नुभएको छ, नगर अस्पताल बनाएको छ, नगर अस्पतालले आफ्नो मापदण्ड अनुसार सेवा दिन सकेको छ कि सकेको छैन, नगर अस्पताल स्थापनाको मापदण्ड के हो र त्यहाँ चाहिँ नि कति 96 प्रकारको औषधि भन्नुभएको छ, कति प्रकारको औषधि हुनुपर्छ नगर अस्पतालमा, त्यो यहाँको बडापत्रमा छ होला होइन। यस अस्पतालमा निम्न औषधिहरू पाइन्छ भने तल बडापत्रमा हुन्छ, त्यो बडापत्र अनुसारको औषधि छ कि छैन त्यो कुरो उहाँहरूले मेन्टेन गर्नुहुन्छ। उहाँको लजिस्टिक जिन्सी खाता हेऱ्यो भने जिन्सी खातामा स्टक आउट छ कि छैन त्यहाँबाट प्रमाणित हुन्छ होइन। त्यसो हुँदा गुनासो भनेको चाहिँ नि मापदण्ड अनुसार हस्पिटलले सेवा दिन सकेन कि अथवा व्यवस्थापन गर्ने निकायले जुन मापदण्डको हस्पिटल व्यवस्थापन गर्न पर्थ्यो त्यो गर्न सकेन भने व्यवस्थापनलाई जिम्मेवारी गराउनु पर्यो। अब हस्पिटल सञ्चालनको हिसाबले, सेवा प्रदायनको हिसाबले मेसुको तर्फबाट केही कमजोरी भएको छ कि भनेर यसरी मात्रै प्रस्तुति हुनपर्ने विषयमा हामी बुझाइ अर्कै भयो कि म त्यतातिर गएँ। त्यसो हुँदा औषधिको अभावको सधैँभरि स्वास्थ्य संस्थामा सधैँ औषधि हुन्छ भन्ने मापदण्ड हुनपर्छ भन्ने मापदण्ड हो, तर नहुन सक्छ। त्यो विविध कारण यो प्राविधिक काम हो र कहिलेकाहीँ औषधि स्टक आउट पनि हुनसक्छ। र स्टक आउट भए पनि तपसिलको औषधि छैन भनेर बाहिरै सूचना राखिदियो भने यो औषधि किन पाइनँ भनेर मान्छेले गुनासो गर्दैन नि त, यो औषधि यहाँ रहन्छ है, यहाँ नभएपछि म अन्त जानुपर्छ भने जान्छ नि त। त्यसो हुँदा अब औषधि स्टक आउट नहुने व्यवस्थापन गर्न पर्यो। यसको लागि अथराइज स्टक लेभल भन्ने छ, कान्छी सरलाई थाहा होला कति महिनाको अथराइज स्टक लेभल हुन्छ नेपाल सरकारको, त्यति महिनाको अथराइज स्टक लेभल यहाँ राख्नु पर्यो। इओपी भन्ने हुन्छ, इमर्जेन्सी स्टक के अरे अर्डर फर्म भन्ने के अरे पोइन्ट भन्ने हुन्छ, इमर्जेन्सी अर्डर पोइन्ट। कति दिनभन्दा तल अथवा कति महिनाभन्दा तल औषधि घट्यो, पुग्ने औषधि घट्यो भने बाद कार्यालय प्रमुखले अविलम्ब त्यो व्यवस्थापन गर्नुपर्छ। त्यो हामी अनुशासनभित्र एएसएल र इओपीको अनुशासनभित्र बसेका छौँ कि बसेका छैनौँ? स्टोर किपर, मेडिकल सुपरिन्टेन्डेन्ट अथवा व्यवस्थापक को हो होइन, उहाँहरू त रुल रेगुलेसनभित्र आफू बस्नु अटाउन सक्नु भएको छ कि सक्नु भएको छैन? यदि अटाउन सक्नु भएको छैन भने त औषधि अभाव त भइरहन्छ, सधैँ अभाव हुन्छ। सकेसम्म मिनिमम औषधि अभाव होस्, सकेसम्म नभई नहुने आकस्मिक औषधि कहिले पनि अभाव नहोस्, यसरी व्यवस्थापन गर्नुपर्छ। यहाँहरूको बुझाइ पहिला एउटा समरूप समान बुझाइ गरौँ क्या होइन। औषधि अत्यावश्यक औषधि सकेसम्म अभाव नहोस्, भइहाल्यो भने पनि औषधि अभाव छ, यो औषधि अभाव छ भनेर त्यहाँ सूचना गरौँ न। त्यसो भए त्यो संसारले लेखिहाल्छ त, कहीँबाट औषधि व्यवस्था गरिहाल्छ त गर्ने निकायले। त्यसो भए हामी चुक्यौँ कि व्यवस्थापनको पाटोमा? नागरिक समाजले यसरी, मैले यसरी भने है, हामी व्यवस्थापन पाटोमा कहीँ चुक्यौँ कि यसलाई चुस्त गराउनु पऱ्यो। औषधि चाहिँ नि इओपी भनेको चाहिँ नि मलाई लाग्छ स्वास्थ्य संस्थाको एक महिना हो, 30 दिनभन्दा कम्ती पुग्ने औषधि भयो भने बाद त्यो आकस्मिक माग गर्नुपर्छ। आकस्मिक माग भनेर नगरपालिका जाने हो कि आकस्मिक माग भनेर कहाँ हो माग्ने ठाउँ भण्डार, त्यहाँ गएर कहिले पनि औषधि नघट्ने गरी यो व्यवस्थापन गर्नुपर्छ। तर यहाँको स्रोत साधन तपाईँले देखिरहनु भएको छ नि, अहिले पनि त्यहाँ गल्लीबाट भित्र छिर्दा हामीले मान्छे घुचेट्दै आउनु परेको छ। यो चापलाई 4 जना मेडिकल अफिसरको ड्युटी, त्यो पनि एक टाइममै एउटा डाक्टरको मात्रै ड्युटी हुन्छ अहिले होइन। यो त्यत्रो बिरामीले एउटा डाक्टरले नाडी छामेर गेटेबाट के भएछ भनेर चिनेर औषधि लेखिदिँदा पनि दिनमा सकिँदैन। उपलब्ध स्रोत र साधनले देवदहको यो घनत्वलाई सेवा दिन सक्नु भएको थियो, त्यसको लागि धन्यवाद छ। तर गुनासो आयो भनेर तपाईँहरू झर्किने होइन कि, गुनासोलाई त सामना गर्ने हो, समाधान गर्ने हो, घटाउने हो। बरु कसरी घटाउन सकिन्छ त्यो विषयमा सहयोग माग्नुहोस् न, सहयोग गर्ने निकाय छन् नि त यहाँ। ल मैले यति भने, अब फेरि आवश्यक पऱ्यो भने फेरि बोलाउँला। हस्, धन्यवाद।
थोरै विषयमा हस्पिटल हो, यसमा औषधि अभाव आयो, औषधिको अभाव भयो, जनताबाट गुनासो आयो भन्ने विषयलाई आएको हामी यहाँ है। यो संयुक्त संयन्त्र देवदह चाहिँ त्यो हिसाबले के हो त, समस्या कहाँ छ?
समस्या यहाँका कर्मचारीमा हो या समस्या व्यवस्थापकीय पाटोमा हो, यो संयन्त्रले बुझ्न खोजेको हो है। डाक्टर साहबले जुन विषयहरू राख्नुभयो मलाई पनि ठिक लागेन कि डाक्टर हो तपाईँ होइन, जयकिशन सरले भनिसक्नुभयो एउटा यत्रो जनघनत्वलाई थाम्नु भएको छ, त्यो ठिक छ के। सकारात्मक कुरा तपाईँले नभने पनि जनताले थाहा पाउँछ, मैले बुझेको अहिलेसम्म। अनि हामी जसरी आछौँ यो सामान्य हिसाबले पनि आएको छैन होइन, धेरै गुनासो आयो, साँच्चै समस्या कहाँ हो भन्ने हिसाबले आएको छ होइन। यो हस्पिटल हो, हस्पिटलको हिसाबमा रहन पर्छ, कुनै पनि राजनीतिक दलको एउटा चाहिँ ट्रान्जिस पोइन्ट हुन हुन्न भन्ने हो कि होइन। स्वतन्त्र हिसाबले काम गर्नुपर्छ, तपाईँहरूले पनि यहाँको कर्मचारीले पनि स्वतन्त्र तरिकाले काम गर्न पाउनुपर्छ भन्ने मान्यता हो एक। अर्को कुरो औषधिको अभाव छ भन्ने कुरो धेरै चल्यो। औषधिको अभाव किन भयो? यहाँ भएर सेवाग्राहीलाई नदिएको या व्यवस्थापकीय पाटोले चाहिँ व्यवस्थापन गर्न नसकेको, त्यो हामीले बुझ्न खोजेको। र यो कुरो नगर हस्पिटलको बिल्डिङ बनेन, संयुक्त संयन्त्रका कारणले पनि नबनिया त होइन पक्कै पनि, किन बनेन त यसले त बुझ्न खोज्यो। अब बन्ने के हो त यसको होइन, प्लान के हो, कसरी बन्छ त, यो कहाँ रोकिरहेछ, किन यसो गाँठो फुकेन होइन। यी कुराहरू पनि सेयर गरौँ र संयुक्त संयन्त्रले यसलाई सहयोग गर्न के गर्न पर्यो होइन। यी विषयहरू जोडिए होइन। तपाईँ एउटा जिम्मेवार ठाउँमा हुनुहुन्छ, यो देशको नागरिक भएर हामी पनि आफ्नो जिम्मेवारी ठाउँमा छौँ होइन। तपाईँले यिनी कुरा गर्दै गर्दा नगर हस्पिटल 2 वर्ष अगाडि बन्यो होइन, नगर हस्पिटल भन्दा ताली पिट्नुभयो भनेर भन्नुभयो, सबैलाई एकै ठाउँमा सोलो डोलो हान्न हुन्न भन्ने हो। मेरो हकमा कुरो गर्ने हो भने त नगर हस्पिटल बन्ने सन्दर्भमा भर्खरै 2 वर्ष भयो थियो हाम्रो पार्टी प्रतिबन्धबाट फुकुवा भएको होइन। यसले गर्दाखेरि यद्यपि हामी देवदहको हकमा, यहाँका समस्याहरूको हकमा यहाँ हुन्छ नि, नगर हस्पिटलमा यहाँ औषधि भएर तपाईँहरूले वितरण नगरेको हो भने तपाईँहरू दोषी हो, औषधि नपाएर तपाईँहरूले माथि यो दिने ठाउँ निकाय जुन हो त्यसले नदिएको हो भने तपाईँ हामीसित झर्किनै पर्दैन, रिसाउनै पर्दैन। हामी सहयोग गर्न आएका छौँ, हामी हिजो पनि जनताको होइन, भोलि पनि हामी जनताको, यसमा कुनै छैन, त्यसमा पनि सच्चाइको पक्षमा हो हामीहरू। त्यही भएर जनताबाट गुनासो आउने, संयुक्त संयन्त्र हुँदै गर्ने, यो बारेमा केही पनि लेखाजोखै नराख्ने भन्ने कुरा त भएन नि अहिलेको युगमा भयो र होइन। यस अर्थले गर्दाखेरि हामी जुन कोणबाट आउनु लागेको थियौँ तपाईँतिर होइन, तपाईँले गलत गर्नुभयो तपाईँलाई चाहिँ हिट गर्नुपर्छ भन्ने मनसाय होइन के। विषय कहाँ भन्यो भन्दा यो जुन निकाय छ, जुन संयन्त्र छ, यो हस्पिटल संयन्त्र छ, कहाँनिर फँसिरहेछ? किन हस्पिटलको परिभाषा सोध्नुभयो साथीहरूले? नगर हस्पिटलको परिभाषा नबुझेर नसोधे त पक्कै होइन, त्यसको परिभाषा बुझेर पनि के हो त अहिले भनेपछि कहाँ पुगेरहेछ देवदहको नगर हस्पिटल भन्ने कुरो कर्मचारीले चाहिँ मम भन्ने ठाउँमा भन्नु पर्यो। यदि होइन कर्मचारी यहाँ त्यस्तो छैन भने सम्बन्धित निकायमा कुरा पुऱ्याउनु पर्यो। त्यो व्यवस्थापकीय जिम्मेवारी लिएका जो साथीहरू हुनुहुन्छ होइन, जो मान्यहरू हुनुहुन्छ, हामी बस्न तयार छौँ उहाँहरूसँग पनि। विषय यही हुन्छ, हाम्रो एजेन्डा यही हुनेछ है। विश्व।
नागरिक जनपक्षीय संयुक्त संयन्त्रका अध्यक्षज्यू, नागरिक समाजका अध्यक्षज्यू, देवदहका नागरिक जनपक्षीय संयन्त्रका सम्पूर्ण सदस्य साथीहरू, यहाँको अस्पतालको प्रमुख डाक्टर समीर सेनज्यू, युवराज दिशाज्यू, सञ्चारकर्मी साथीहरू सबैलाई मैले एकमुष्ट न्यानो नमस्कार गर्न चाहन्छु। र सबभन्दा राम्रो कुरा मलाई चाहिँ औपचारिक एकदम राम्रो कुरा के भनेपछि यो अस्पताल हाम्रो हो र यहाँहरूले जुन किसिमका नागरिकका समस्याहरू बुझेर यसलाई झकझगाउनु कुरा, यसलाई अन्यथा सोच्न पनि हुँदैन, सोध्न पनि सक्नु पनि त्यो यथार्थ पनि हुन्छ। यो कसैप्रति भन्दा पनि समग्र व्यवस्थापनप्रति हो भन्ने कुराहरू मैले बुझ्दछु मेरो उसमा हिसाबमा। डाक्टर साहबको पनि कुरा त्यही नै हो होला है, त्यो बोलीमा मात्रै त्यताउति भएको हो हुनसक्छ जस्तो लाग्छ मलाई। र यसमा चाहिँ यसरी गरियो भनेपछि पनि यो चाहिँ मैले टङ्कशालामा बनाएको थिएँ र यो अस्पताल सुरु हुनुभन्दा पहिले भर्खरै जननिर्वाचित भइसकेपछि सायद चाहिँ त्यो फाइल मसित सुरक्षितै छ र देवदह नगर अस्पताल छिटोभन्दा छिटो सञ्चालन हुनुपर्छ भन्ने दोस्रो तेस्रो बुँदामा थियो। र अब त्यसपछि गइसकेपछि एकदमै राम्रो एजेन्डा तपाईँहरूले यसमा चाहिँ र मैले त्यति बेला पनि भनेका शब्द के हुन् भनेपछि सरकार ढिलो सुस्ती हुन्छ तर यहाँहरूको तर्फबाट पनि यसलाई घचेट्ने काम पनि हुनुपर्छ। यो निकाय यस्तो निकाय हो कि जो जहाँ बसे पनि कतिपय ठाउँमा काम गर्छु भनेर मान्छे फटफटियो बनायो भने चाहिँ त्यो आउट भएर जान्छ। फेरि कोही ठाउँमा काम गर्दा विभिन्न वातावरण दिन्न, कोही ठाउँमा चाहिँ ढिला सुस्ती असाध्यै कुराहरू छन्, गभर्मेन्ट्सका चाहिँ हाम्रा सिस्टमहरू ती छन्।
त्यसलाई सुधार्ने भन्ने कुराहरू त फेरि आउँछ जवाब, सुधार्ने भन्ने प्रक्रियामा हामी लाग्ने कुराहरू हो। त्यस कारण म चाहिँ हाम्रो टङ्क सर लगायतको उसमा अस्ति आएर त्यहाँ बस्नुभएको थियो र यसै गरेर सुध्रिने कुराहरू म एकदम धन्यवाद दिन चाहन्छु। र यो अहिले बिचमा भएका कुराहरू मैले यति मात्रै के भने एउटै प्रश्न आयो भने फेरि हामी त प्रबुद्ध वर्गीय मान्छे हौँ, त्यही प्रश्नप्रति फेरि न्याङ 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 गरेर त्यही प्रश्न फेरि अर्कालाई पनि दोहोऱ्याउँदाखेरि त्यो प्रश्न गुणभन्दा पनि फेरि तितो जान्छ र हामी बिचमा द्वेषको सिर्जना हुने अनि कतै कतै कुर्सीलाई भनिसक्नु टङ्क सरले वास्तवमा कुर्सीलाई भनेको कुरा यहाँ कोही पनि छैन। हिजो चाहिँ उहाँ चाहिँ के अरे चाहिँ अध्यक्ष संयोजक हुनुभएको थियो र पछि चाहिँ अध्यक्ष भयो भन्नुभयो, पछि फेरि अर्को मान्छे आउँछ, अर्को मान्छे आएर भन्ने त यही नै हो। फेरि उहाँ बाहिर जानुहुन्छ, कतिपय साथीहरू बाहिर पनि हुनुहुन्थ्यो होला त्यो कुर्सीलाई भनेको कुरा पनि। तर त्यसले गर्दाखेरि के हुन्छ हाम्रो बिचको एउटा सौहार्द वातावरण पनि फेरि धोमुलिएर हामीले गर्न खोजेको गल्ती हुन्न कि भन्ने मलाई लाग्यो। मैले एउटा मात्रै त्यो राखेँ हजुरलाई। र अब अर्को चाहिँ यो अस्पतालको चाहिँ कस्तो रहेछ भनेपछि म चाहिँ यो यहाँको जनप्रतिनिधिलाई म अझै धन्यवाद किन दिन चाहन्छु भनेपछि 2077 सालमा असोजको महिनामा नेपाल सरकारले निर्णय गर्यो होइन। त्यसपछि मङ्सिरको चाहिँ गएर 5 गते 7 गते एकैचोटि लगभग 350, 400, 500 चाहिँ अस्पतालहरू उद्घाटन भएका छन् देशभरिमा, शिलान्यास भएका छन्। कारण के हो भनेपछि जब कोभिडले हामीलाई सिकायो, कोभिडले सिकाउँदाखेरि त मान्छे कोही पनि छैन यहाँ। म थोरै अलिकति यसको पृष्ठभूमिमा गएको सर है, लामो भए पनि कोभिडले गर्दाखेरि मान्छे एउटा चाहिँ हैजा लाएर मऱ्यो, कोभिड भएछ मान्छे आएछ, कोही पनि छैन। लुम्बिनी अञ्चल अस्पताल समेत चाहिँ गरेर तराई तराई छ, त्यो कोही पनि गर्न तयार छैन, डक्टरहरू कोही छैन छैन, तर बाध्यता नगरी छैन। देवदह मेडिकल कलेजसँग केही पनि छैन, सारा मान्छे छोडेर हिँड्ने जागिर, तर गर्ने कुरो केही छैन। सरकारले सोचेको के भने कमसेकम जहाँको अवस्था 5, 10, 15 सयको अवस्थाहरू नगर अस्पतालको रूपमा चाहिँ नगरपालिकाहरूले गाउँपालिकाहरूले सञ्चालन गर्न सके भनेपछि राम्रो हुन्छ भन्ने कुरा थियो। यो मलाई थोरै कोट्याउँदाखेरि मलाई पनि यो स्वास्थ्यकर्मीहरू हाम्रो जयकृष्ण सर पनि लामोदेखि यहाँ बस्नुभएको, उहाँसित मेरो चाहिँ गएर भेटघाट भएको त हाम्रोतिर त सापकोटा आन्दोलनमा जस्तो लाग्छ मलाई त, के अरे भैरवामा बाहिर बाहिर भइ नआए नि। त्यति बेला म चाहिँ गएर मलाई के लाग्यो भनेपछि पछि जब यो आइसकेपछिलाई एउटा नगरपालिकाभित्र एउटा सानो एउटा अस्पताल सञ्चालन गरेर त्यहीँको जनता मेन पावर पनि पुग्छ, कमसेकम एउटा सानो सुई लाउन पनि मान्छे बुटोल जान पर्ने, त्यहाँ नभएर त्यहाँबाट मान्छे गएर भैरवा मेडिकल पुगेको छ, उता पुगेको छ, सन्चो नभएको छ, मान्छेको पैसा त्यति खर्च भएको छ, टाइममा उपचार भएको छैन, एउटा चिज भए कस्तो हुन्छ मलाई कल्पना लाग्ने। तर सरकारले चाहिँ त्यो सोचेर यहाँ आउँदाखेरि म सोह्र आउँदाखेरि यहाँ चाहिँ गएर शिलान्यास भएर सुरु भइसकेको त्यो नेपाल सरकारले सुरु गर्नुभन्दा पहिले पनि। अब त्यतापट्टि त्यो सुरु हुने भइसकेपछि भवन त बन्ने थियो, तर ठेकेदारले बिचमा लापरवाही गरे, आएनन्। त्यो फेरि अब त्यो न मैले त्यसको जवाब दिन सक्छु न केही गर्न सक्छु। र अहिले पछिल्लो चरणमा आएर त्यो चाहिँ अस्पताल सुरु हुने अवस्थामा अहिले काम भइराखेको अवस्था देखिएको छ। र अब चाहिँ के भयो भनेपछिलाई यो अस्पताल सुरु गर्नुपर्छ, यहाँ चाहिँ सेवा दिनुपर्छ, सेवा दिइसकेपछि हुन्छ भन्ने कुरा भएपछि अनि एकजना डाक्टर साहबसित मात्रै सञ्चालन गर्नुपर्छ भन्ने कुरा चारजना डाक्टर नभइकन अस्पताल भनेपछि त्यो सम्भव हुँदै हुँदैन, त्यो स्वास्थ्य चौकी हो, अरू चाहिँ हो। चारजना भनेको रातिको बेला पनि सेवा हुनुपर्छ, बिहान डाक्टर एकजना मात्रै आउँछ भनेपछि चारजना त कमसेकम चाहिन्छ भन्ने खालको चाहिँ कुरा गरिसकेपछि ल चारजना गर्ने भन्ने कुरा राखेर सुरु गरेको अवस्था त्यसरी हो सर। र अब त्यो भइसकेपछि यसका सेवाहरू क्रमहरू बढ्दै जाने, बिस्तारै बढ्दै जाने कुरा हो मलाई लागेको कुरामा। फेरि मैले अन्यथा होइन, म हजुरको कुर्सीमा बसेर त्यहाँ बसेर सुन्दाखेरि पनि मैले प्रश्न गर्ने ठाउँ पनि त्यही नै हुन्। फेरि त्यहाँनिर मैले यहाँ बसेर गर्दाखेरिलाई सेवा सुविधाहरू दिने अस्पतालले दिने सेवा सुविधाहरू भनेका बिस्तारै बढ्दै रहेछन्, एकैचोटि आउँदो रहेछ। के आवश्यकता छ, कति चिज छ, कति आउँदैछ। आज हामीले हेर्ने हो भनेपछि लुम्बिनी अञ्चल अस्पताल तत्कालीन अहिलेको पाल्पा अस्पताल 1967 सालमा खोलेको अस्पताल हो होइन, दुईजना डाक्टरबाट खोलिएको चिज हो। र हामी त्यहाँ आएर काम गर्दाखेरि पनि एउटा इमर्जेन्सीमा एकजना डाक्टर चाहिँ गएर बस्थ्यो, सबै हाम्रै प्यारामेडिकल चलाउँथ्यो। साँझ र राति चाहिँ गएर चलाउने, बिहानमा चाहिँ ओपिडीको डाक्टर साहबले आएर सहयोग गरेर गर्ने थियो। बिस्तारै बिस्तारै गर्दा गर्दै आज त्यो सङ्ख्या त्यहाँ बढ्दै गयो र अहिले चाहिँ तपाईँले पुग्दैन 1200 सयमा पुगेको छ। र थुप्रै सेवाहरू नचाहिएको थिएन। आइसियु भनेपछि पनि त्यहाँ चाहिँ तपाईँको कतिचोटि रोटीले त रोटीको साथीहरू कोही हुनुहुन्छ, रोटीले फेरि त आलमजी हुनुहुन्छ, उहाँले सामान दिएर पनि थन्क्यो हेर्नुहोस् यहाँनिर। मतलब कि चलाउन सक्ने एउटा हुन्छ नि त्यो चिजहरूलाई भवन पनि बनायो, सबै चिज छ, तर त्यो मेन पावर पनि भइदिएन, आगो पनि भएन, झ्याप्पै भएन। पछि चाहिँ तपाईँको भनौँ न 71-72तिर बल्ल आइसियु सेवा भयो। त्यसपछि लगातारै सिसियु सुरु, आइसियु सुरु भयो, त्यसपछि एनआइसियु सुरु भयो, बच्चाहरू पनि बाहिर जानुपर्ने स्थिति भएन। अहिले क्याथ ल्याब सुरु भएको छ, डायलासिस त्यही भएर डायलासिस बाहिर त्यो सिटी स्क्यान, यो चाहिँ क्रमशः थप्दै जान्छ र भोलिका दिनमा त्यो हुन्छ, त्यसरी जान्छ भनेर मैले यहाँ सरहरूलाई, सबै विज्ञानी हुनुहुन्छ, सबै क्षेत्रबाट आउनु भएको छ, बुझ्नु भएको छ, त्यही पनि फेरि मैले जानेको कुरा यहाँलाई प्रश्न गर्न चाहेँ। र अहिले हेर्दाखेरि चाहिँ हामीले हेर्दाखेरि नगर अस्पताल भनेर मान्छेहरूमा जुन एउटा प्रचार भयो, मानिसहरू जति आउनुहुन्छ, आउँदाखेरि चाहिँ गएर कता कता चाहिँ गएर औषधि नपाउँदाखेरि मात्रै मान्छेलाई एकदम ठुलो चिज, नागरिक खोजेर त औषधि आउँदा त्यो औषधि पाइएपछि भइहाल्यो, जति कराए जे गरे पनि औषधि पाइए त भयो। तर एउटा औषधिको समस्या, अर्को चाहिँ कर्मचारीको समस्याहरूबाट यहाँहरूले कुरा कहीँ ठाउँमा उठाउनु भयो होइन। र छ यो औषधिको समस्या चाहिँ म त्यो औषधिबाट जान चाहन्छु। औषधि चाहिँ गरेर खास गरेर सकिए नसकिए अवस्था हो, मैले यसलाई स्वीकार्छु। पहिलाको दिनमा हामीले गरेकै होइन, उहाँ सरले कुरा उठाउनुभयो। यहाँ आउँदाखेरि हामीले चाहिँ गरेर यहाँको ट्रेन चाहिँ गरेर स्वास्थ्य संस्थाहरू थिए, थोरै थिए, तिनवटा मात्रै स्वास्थ्य संस्था थिए। हेर्नुहोस् चाहिँ पहिला तिनवटा मात्रै स्वास्थ्य संस्था हुँदाखेरि हामी चाहिँ औषधि हेरेर औषधि ल्याएर पनि खेर जाने, फेरि मङ्सिरमा, पुसमा, माघमा हामीले गर्थ्यौँ, यो स्वाभाविक कुरा हो। त्यसपछि जब औषधि थप्दै आइयो नि, आइसक्यो तब औषधि रहन्थ्यो, ल्याएर त पनि भएन होइन।
साउनमा टेन्डर भएको साउनमा औषधि।
अनि त्यसपछि गएर हामी त्यसलाई अगाडि सार्यौँ र गएको वर्ष हामीले असोजमा टेन्डर गरेको सर, असोजमा गर्दाखेरि पनि त्यसले चाहिँ गरेर केही समय चाहिँ लिएर त्यसले पनि पुगेन र बिचमा फेरि हामीले अर्को टेन्डर गरेर पनि त्यो औषधि ल्यायौँ। त्यसमा पनि चित्त बुझेको छैन, चित्त बुझेकै होइन।
यो समस्या कहाँनिर हो?
त्यो मैले होइन, पढ्नु त्यो समस्या त्यही त मैले भने त, पहिला औषधि मागियो, औषधि हाम्रो सिद्धियो, खपत भयो चाहिँ गरेर पछि फेरि औषधि हामीले ल्यायौँ, त्यो औषधि पुगिसकेका छैन। र अब हामीले चाहिँ गरेर यो वर्ष हाम्रो औषधि सरले भनेपछि औषधि टेन्डरमा गएको छ। औषधि टेन्डर मात्रै होइन, आज चाहिँ गरेर हामीले त्यो पार्टीसँग एक थरी औषधि त हाम्रो निःशुल्कवाला औषधि त हाम्रो आइसक्यो, हामीले गाइसक्यौँ चाहिँ एउटा औषधि आइसक्यो हाम्रो निःशुल्कवाला, जुन यहाँले 98 प्रकारको औषधि बनाउँछ त्यो औषधि हाम्रो आइसक्यो। त्यो औषधि हामीले झारेर एकदम बसेर त्यहाँ बसेर सबैतिर आवश्यकताको आधारमा हामीले डिस्ट्रिब्युसन गरिरहेछौँ। यो 3-4 दिन मात्रै भएको चाहिँ गरेर सबै चिज भइसकेको छैन, 3-4 दिन मात्रै भएको छ। र अर्को बिमाको औषधिको हकमा पनि त्यो सबै चिज सकिएर अब अहिले चाहिँ तपाईँको आज चाहिँ सम्झौता गर्न बोलाएका छौँ हामीले। सायद त्यो मान्छे आयो भनेपछि अबको उहाँले चाहिँ गरेर एक हप्ता दियो, उहाँलाई टाइम त दिनै पर्ने छ। एक हप्तापछि उहाँसँग बसेर हामीले 15 दिन 20 दिनभित्रमा अथवा बढीमा एक महिनाभित्रमा होइन लाग्छ होला, तर त्योभन्दा छिटो चाहिँ फेरि हामीले त्यो भनेको उनीसँग बसेर त्यो गर्ने कुराहरू चाहिँ रहन्छ। अब आज चाहिँ उहाँलाई हामीले बोलाएका छौँ, आज उहाँको चिठीको सबै चिज भएर त्यो बिमाको औषधिको हकमा चाहिँ गरेर मैले चाहिँ यो कुराहरू गरेँ। जिल्लामा र औषधि चाहिँ अब निःशुल्क औषधि चाहिँ हामीले त्यो अभाव चाहिँ झेल्न पर्दैन। यो वर्ष हामी चाहिँ असाध्यै यो मान्छेहरूले फोन गर्नुहुन्छ, मलाई चाहिँ गर्नुहुन्छ कि यहाँबाट त कति गर्नु होला तपाईँलाई पहिले होला, त्यसपछि मलाई आउँछ कि फोन यसको औषधिको गर्नुहुन्छ, साथीहरू गर्नुभएको छ फोन चाहिँ गरेर यस्तो छ सर भन्नुहुन्छ। त्यसपछि मैले पनि त्यो जवाफ दिने गरेको छु। र यो वर्षलाई चाहिँ हामीले यो खालको अभाव हो, जगेश सरले भने जस्तै केही चाहिँ चिजहरू दुई चार आइटमहरू यताउति ल्याउँदा ल्याउँदै कहिले के हुने कसो हुने त्यो त हुन सक्ने रहेछ स्थिति। तर मेन चाहिँ गरेर जुन होसको कुरा हो त्यो कुरामा चाहिँ हामी निःशुल्क औषधिमा कुनै हातले पनि यो नगर्ने भनेर बजेट पनि अलिकति जति लडिएको थियो त्यो बजेट त हामीलाई प्राप्त भएको होइन, तर पनि त्यही बजेटमा पनि हामीले अगाडि टेन्डर गरिसकेका हुनाले हामीले चाहिँ गरेर फेरि नगरसभासम्म त्यो फालिदिन सक्छौँ। हामीलाई भएन, तपाईँहरू नगर्ने भएपछि पुग्न सकेन भन्ने कुराहरू हामीसित आउँछ, त्यो जवाब पनि आउँछ र हामी अगाडि गरिसकेको अवस्था छ सर। र यो वर्ष चाहिँ हामीले त्यही एउटा चाहिँ गरेर कुराहरू के राख्न सकियो भनेपछि औषधिलाई चाहिँ गरेर जुन विगतको समयमा अहिलेसम्म जुन भोगाइ छ त्यो यो वर्ष अझै पनि मलाई लाग्ने त अझै पनि कसरी कसरी के कारणले 2-4 दिन 5 दिन भयो कहिले को नहुने कहिले को नहुने ल हुन्छ त नि भनेर भनौँ 7-8 दिन 12 दिन जति त मेरो यसै गएको छ के, यसै गएको छ 12 दिन जति। त्यो समय त्यो खुल्दाखेरि मान्छे नहुने, सबै मान्छे चाहिने, फेरि त्यसका प्रतिनिधि चाहिने, त्यसलाई बोलाउनु पर्ने, त्यहाँबाट चाहिँ गरेर त्यो गर्ने कुराहरू यो फेरि पाटाहरू छुटेछ नि, यो व्याख्या गरेर पनि भएन। र 10-12 दिन मलाई त्यहाँ लागेको मैले अनुभव गरेको छु। र त्यस कारण हाम्रो अधिकतम प्रयास के भनेपछि कमसेकम औषधि चाहिँ गरेर अस्पतालमा चाहिने औषधि चाहिँ त्यो चाहिँ हुनुपर्छ भनेर हामी लागेको अवस्था छ सर। र यसमा चाहिँ नि निःशुल्क औषधि आइसकेकै छ, हाम्रो पहिलो प्राथमिकता हो। र बिमाको औषधि पनि आज उहाँ आउनुभएको छ, सायद मलाई फोन पनि गर्नुभएको।
बजेट पर्याप्त भयो कि नै भन्ने कुरा जिम्मेवारी लिनु चाहिँ हाम्रो सरले हो होइन।
सरले एकदम
जस्तै हाम्रो दिन पर दिन बिरामीहरूकोमा 80जना बिरामीहरू थियौँ भने अहिले 100जना बिरामीहरू छन् भने औषधि पनि क्वान्टिटी बढाउनु पर्यो, अनि सबै आवश्यक कुरा चाहिने पनि बढाउनु पर्यो।
बढाउनु पर्यो,
भनेपछि हामीले 25,000 औषधि मागिरहेछौँ भने उहाँले हामीलाई 30,000 दिए के हुँदैन बरु, किनकि 5,000 त स्टकमा रहन्छ नि त।
स्टकमा रहन्छ।
हो, त्यो हिसाबले बजेट विनियोजन गरेर चलेछ भने ठिक भयो। तर त्यो समस्या भनेको कि त नगर अस्पतालले नै औषधि खरिद गर्ने बिक्री गर्ने उसँग छ भने पावर हामी कमजोरी हुने भयौँ, तर नगर अस्पताललाई छैन, नगरपालिकाले नै टेन्डर गर्छ भने त त्यो नगरपालिकाको समस्या भयो भन्ने कुरा देखिन्छ कि।
नगरपालिका त्यही हो, एकदम हामीले खोजेको पनि त्यही हो। हामीले तपाईँसँग सबै छ, तपाईँले गर्नु भएन त भनेकै छैनौँ त, हामीले त सोल्युसन खोज्ने हो
अघि भन्नु जानुभयो बाहिर औषधि दिन पठाउनुहुन्छ भन्दाखेरि
होइन। त्यो त यस्तो बेनिफिट अफ डाउट त दिनुभयो, दिनु न, सबैलाई दिनुहोस् कि, त्यो त सामान्य कुरा हो नि।
हेर्नुहोस् समस्या खोज्नुको लागि तपाईँमा के समस्या छ भनेर त्यो निकाल्नको लागि नै त्यो कुरा आएको
जस्तो एउटा कुर्सीमा बस्दै गर्दा मान्छेले शङ्का गर्न पाउँछ।
धेरै कुराहरू सुने, धेरै कुराहरू चाहिँ नि सुधार गर्नुपर्ने कुराहरू पनि महसुस गरियो होइन। यो एउटा पोजिटिभ पक्ष पनि हो। तपाईँले राखेका कुराहरूलाई हामीले नेगेटिभ भन्दा नि हाम्रो लागि चाहिँ एउटा अगाडि कसरी बढ्ने र कसरी काम गर्ने एउटा चाहिँ बाटो चाहिँ तपाईँहरूले कोरिदिनु भएको, देखाउनु भएको तरिकाले हामीले चाहिँ लिएका छौँ। सबैभन्दा पहिला त समस्या, औषधिको समस्या अहिले पहिलो पटक पनि होइन, नगर अस्पतालमा समस्या भएको पहिलो पटक चाहिँ होइन है। त्यो हामी कर्मचारीले पनि स्वीकार्नुपर्छ। समस्याहरू आइराखेको कुराहरूलाई हामीले चाहिँ नि सबैले देखेकोले र हामी सबैले स्वीकार्नै पर्छ। समस्या चाहिँ नि खास बजेट विनियोजनमै हो है, यो तपाईँहरू पनि प्रष्ट हुनुपर्छ। बजेट विनियोजन चाहिँ नि वर्षमा 10 लाख 15 लाख मात्रै हुन्छ। जब 10 लाख 15 लाखको औषधि किन्नु भयो, किनेर हामीले अस्पताल सञ्चालन गऱ्यौँ भने त्यो औषधि हामीलाई धेरै भनेको 45 दिन चल्ने हो है। अनि कसरी हामीले 3 महिना 4 महिना 5 महिनाको कसरी स्टक म्यानेज गर्न सकिन्छ? त्यो त सम्भवै छैन नि त होइन। अहिलेसम्मको अवस्था त्यही नै हो होइन। डाक्टर साहब प्रमुखको हैसियतमा हुनुहुन्छ, हामी यहाँ कोही साथीहरू बिमाको पक्ष, बिमाको चाहिँ फोकल पर्सन हुनुहुन्छ, कोही स्टोरको फोकल पर्सन हुनुहुन्छ। तर म्यानेज गर्नलाई चाहिँ एउटा प्रशस्त मात्रामा वे चाहियो नि त। त्यो नभएको कारणले गर्दा हामीलाई चाहिँ एकदमै गाह्रो भयो है। त्यो कुरा हामीले जनता समक्ष चाहिँ बुझाउन नसकेको चाहिँ हो जस्तो लाग्यो मलाई। अहिले तपाईँहरू आउनुभयो, यो कुराहरू हामीले समयमै जनतासँग राख्न सकेको भए अझै समयमै के गर्न सकिन्थ्यो कि केही हुन्थ्यो कि, त्यो महसुस चाहिँ मलाई भयो है। यो म फर्स्ट टाइम पनि भयो त्यो तपाईँहरूसँग बसाइ। अब गएको वर्ष त्योभन्दा सुरुको वर्ष 10 लाख थियो, गएको वर्ष पनि 10 लाखै थियो। अनि सबै कुराहरू हामी व्यवस्थापन समितिदेखि लिएर सबै जनप्रतिनिधिहरूलाई डाक्टर सँग मैले पर्सनल्ली भेटेर पनि लौ न नगर अस्पताल यसरी चल्दैन, नगर अस्पताललाई बजेट हालिदिनु पऱ्यो, प्रत्येक वडाले 5 लाख 10 लाख भए पनि छुट्याइदिनुहोस्। तपाईँहरूले आज यो वर्ष एउटा बाटो नबनाएर केही हुँदैन, तर स्वास्थ्य जस्तो कुरा चाहिँ तपाईँहरूले नगर अस्पतालको चाहिँ एउटा अभियान अगाडि बढाइसकेपछि नगर अस्पतालले एउटा चाहिँ राम्रो तरिकाले नगरको बासिन्दाहरूलाई सेवा दिने तरिकाले चलाउने चाहिँ मेन हेतुले अगाडि बढिसकेपछि सबैभन्दा पहिला त्यो म्यानेजमेन्ट चाहिँ त्यो गर्नुपर्छ भन्ने तरिकाले हामी सबै कुनै पनि वडा अध्यक्षहरूलाई हामीले बाँकी राखेका छैनौँ भेटेर भन्नलाई। नगर जुन चाहिँ नि हाम्रो नगरको चाहिँ नि बजेटको चाहिँ नि कार्ययोजना गराउने बेलामा हामीले सम्पूर्णलाई भनेको छौँ है। अनि धेरै वडा अध्यक्षबाट ल हुन्छ यसपालि चाहिँ 1 करोड बराबरको चाहिँ हामीले बजेट चाहिँ विनियोजन गर्छौँ है भन्ने आश्वासन पनि पाइयो है। तर रियलिटीमा त्यो चाहिँ नभएको कारणले गर्दा हामीलाई चाहिँ गाह्रो भयो।
अहिले कति छ बजेट?
अहिले 25 लाख।
ठिक छ, त्यही हो।
बल्ल बल्ल सुरु कुरो त यहाँ बल्ल आयो नि।
होइन, समस्या के हो?
बजेटको समस्या हो भने त जहाँ समस्या हो त्यहाँ हान्ने हो नि, थोप्ने हो।
त्यही नै हो समस्या।
टेन्डर गरिसकियो भनेको कुरा।
अनि अर्को कुरा चाहिँ अहिलेको हकमा चाहिँ जस्तै अब
25 लाखले औषधि खरिदले कति समयसम्म पुग्दो रहेछ?
उहाँको भनाइ 3 महिना।
3 महिना धेरै हुने, 4 महिना।
अनि बाँकी 9 महिना कसरी चलाउनु त?
अर्को कुरा के हो, जस्तै जति पनि हामीले औषधि किन्छौँ आउँछ अनि बिरामीलाई दिन्छौँ, अब त्यो त हाम्रो लगानी त भइरहेको छ। र बिमा बोर्डबाट फेरि पैसा आउनलाई हामीलाई लगभग नर्मल्ली भनेको 3 देखि 4 महिना लाग्छ है। हाम्रो यताको बजेट कम भएकोले गर्दा त्यो बजेटसँग हामी खेल्न पनि सकिएन कि। उताबाट बजेट त आउँछ नआउने होइन, तर त्यो पनि ढिलो आएकोले गर्दा बिचको ग्यापमा चाहिँ हामी बजेट चाहिँ रिगाउन चाहिँ सकेनौँ, अपर्याप्त बजेट भएकोले गर्दा।
होइन, ठिक छ। त्यो सुरुका दिनहरूमा त त्यो देखिने भयो, त्यसलाई पोजिटिभ तर 3 महिनापछि त त्यसको रेगुलेसन त छ नि त फेरि।
अहिलेको समस्या अहिलेको हकमा
ए पहिलो 3 महिनालाई समस्या पर्ला, तर त्यसपछि त 3-3 महिना पेमेन्ट हुन्छ भने त त्यो पनि सिद्धिन्छ नि।
अहिलेको हकमा हामीले चाहिँ 3 महिना 25 गते, 3 महिना 26 गते चाहिँ हामीले माग फारम भरेर पठाएका छौँ गएको आर्थिक वर्षको असारको 26 गते।
असार 26 गते।
असारको 26 गते हामीले चाहिँ औषधि हामीसँग थियो, औषधि लगभग हामीसँग एक महिना जति चल्ने गरी औषधि थियो। हाम्रो औषधि सक्यो लगभग 2 महिना जति भयो होला, त्यति थियो। तर हामीले 27 3 महिना 26 गते नै हामीले माग फारम भरेर टेन्डरको लागि चाहिँ नगरपालिका चाहिँ पठाएको। र टेन्डर पनि भयो। टेन्डर परेको मान्छेलाई बुटोलको समुद्र हुने परेको छ। म त्यहाँ गएर पनि बारम्बार लौ नलौ औषधि पठाउनु पर्यो, अन्तिममा रहेछ अब सम्झौतै नभएर रहेछ। त्यो कुरा पनि मलाई थाहा थिएन। टेन्डर भइसकेपछि तुरुन्तै भयो होला भन्ने पनि थियो। कतिपय नीति नियमहरू हामी यता प्राविधिकलाई चाहिँ नि प्रशासनको कुराहरू थाहा हुँदैन। हामीले त्यो टेन्डर भयो, टेन्डर भइसकेपछि अब औषधि तुरुन्तका तुरन्त ल्याउन पाइन्छ होला भन्ने तरिकाले पनि गइयो। त्यो सम्झौता हुनुपर्ने छ। सम्झौता भइसकेपछि फेरि कति समय फेरि तपाईँको चाहिँ टाइम हुने रहेछ, ड्युरेसन हुने रहेछ। त्यो समयपछि बल्ल चाहिँ हामी अगाडि बढ्न मिल्दो रहेछ।
त्यो त ठिक छ कि एकचोटिलाई त समस्या भयो मैले माने, त्यो मान्छेले लिने समेत टाइम राखेर त्यो सप्लायरले दिने समेत टाइम राखेर हामीले माग गरेपछि त्यहाँ किन ढिला हुन्छ भने के कस्तो कुरा हो र त्यो त यो त मिल्दै मिल्दैन त।
औषधि विक्रेता हुन्छ नि उहाँ।
यो औषधि यति आवश्यक पर्छ भन्ने त उहाँसँग लेखापत्र त छ, अहिले सोध्नुहोस् भन्नुहुन्छ उहाँसँग छ होइन। यदि त्यसो हो भने अब तपाईँको समस्या के हो? उहाँले 3 महिनाको औषधि तपाईँलाई 3 महिना अगाडि टेन्डर हाल्नको निम्ति अनुरोध गर्दा तपाईँले त्यो त्यति भित्र पनि गरेर नपाएको हो भने त्यो के कारणले तपाईँले टेन्डर गर्न नसकेको हो भने के कारणले सकिएन होइन? तपाईँले टेन्डर हालेर पनि नभएको भने के कारणले नभएको, औषधि नआउने कारण के हो? यहाँ चाहिँ यो चाहिँ प्रश्न हुनु पर्यो।
यो वर्ष
उहाँले गर्नुभएको छैन भने उहाँतिर फर्किन्छु म। यदि उहाँले विषय पुरा गर्नुभएको छ, आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ मेसुको हिसाबले र अल्झेको तपाईँको टेबलबाट छ भने तपाईँ या ध्रुव सर को हो? अब आवश्यक पर्ने हो भने ध्रुव सरलाई बोलाउनुहोस् है, हामी कुरा गर्छौँ। तपाईँलाई समस्या छ भने भनेको छु मैले, तपाईँलाई त्यो काम सम्पन्न गर्नको निम्ति मेयरले एप्रुभ गर्दैन वा बजेट विनियोजन गर्दैन वा आदि इत्यादि केही कारण हो भने ध्रुवलाई यहाँ बोलाउनु पर्यो। अब कुरो यसरी जाने हो सर है, किनभने हामीले ध्रुवसँग मेयर आफै व्यवस्थापक भइरहँदा त तपाईँ त ध्रुवतिर फर्किने होला नि त। मेरो आफ्नो कुरा है, तपाईँ म्यानेजमेन्टको बाटो त तपाईँको उसमा हो, तर लगानीको बाटोमा त फेरि पनि तपाईँ होइन होला, फेरि पनि मेयर होला। तपाईँलाई त्यहाँबाट समस्या हो भने ध्रुवजी आउनुपर्छ, यहाँ जवाफ दिनपर्छ होइन? र त्यो त्यस्तो होइन कतै अब जवाफको निम्ति जवाफ दिने कुरालाई त हामी आएकै होइन, म त आएकै होइन, जवाफ खोज्न म आएकै होइन, म व्यवस्थापन खोज्न आएको। त्यसको ग्यारेन्टी कसरी हुन्छ भन्ने कुरामा हामी जाउँ। र उहाँ अब यो प्रशासकीय प्रमुखको हिसाबले उहाँले आफ्ना कमजोरी गर्नुभएको छ भने ठिक छ, उहाँले सच्याउनु होला, सच्याउन समय लिउँला, उहाँले आफ्ना विवरण राख्नु होला। होइन भने तपाईँको समस्या के हो? तपाईँले अहिले धेरैचोटि भन्नुभएको छ नि समस्या छ, समस्या छ, के समस्या हो त? त्यही हो समस्या, तपाईँको आर्थिक समस्या होला, आर्थिक समस्या होला, या त्यो टेन्डरवालाले जस्तो तपाईँले गरेको टेन्डरवालाले समयमा उपलब्ध गराइदिएन समस्या हो कि तपाईँले जुन टेन्डर गर्नुभयो, आह्वान गर्नुभयो, उसले समयमा दिएन भनेर समस्या हो कि